नमस्कार, हिमालखबरमा यहाँहरूलाई स्वागत छ। आज हामी सुकुम्बासी समुदायको वर्तमान अवस्था र राज्यले त्यहाँ अपनाएको व्यवहारहरूको बारेमा छलफल गर्नको लागि हामीसँग दुईजना अतिथि हुनुहुन्छ। सुकुम्बासी समुदायको हक अधिकारको बारेमा वकालत गरिराख्नु भएकी भगवती अधिकारीजी हुनुहुन्छ भने अर्को जेन–जी मुभमेन्ट एलायन्सका प्रतिनिधि र यो अदालतमा चाहिँ रहेको मुद्दाको बारेमा चाहिँ उहाँले बहस गर्नुभएकै मोनिषा चौधरीजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
अहिले चाहिँ सुकुम्बासी बस्तीहरू समुदायलाई जुन हिसाबले राज्यले विस्थापन गर्यो नि त, अहिले चाहिँ वर्तमान समयमा चाहिँ उहाँहरूको अवस्था चाहिँ के छ, तपाईँहरू कस्तो त्यो सबै हेरिराख्नु भएको छ?
अब बस्तीहरू, सुकुम्बासी बस्तीहरू अहिलेसम्म जतिवटा विस्थापन भयो, उठायो भनौँ न, जबरजस्ती निष्कासन भन्छ जसलाई हामी होइन, उठायो। यसमा चाहिँ सरकारले उठाएको ठाउँबाट केही केहीलाई राखेको छ। जस्तो अहिलेसम्मको हाम्रो लेटेस्ट डाटा अनुसार हेर्ने हो भने 687 जना चाहिँ सरकारको होल्डिङ सेन्टर, सरकारले तय गरेको होल्डिङ सेन्टरहरूमा हुनुहुन्छ र ती होल्डिङ सेन्टर बाहेक हेर्ने हो भने अहिले पनि केही होटेलहरूमा हुनुहुन्छ केही व्यक्तिहरू होइन। कैयौँ व्यक्तिहरू चाहिँ होल्डिङ सेन्टरमा जान नसकेको स्थितिहरू छ विभिन्न कारणले गर्दाखेरि। पहिलो हप्ता जुन उठीबास भयो, पहिलो हप्तामा हुने बेलामा चाहिँ होल्डिङ सेन्टरमा लाने प्रयासहरू एकदमै राम्रोसँग गरिएको देखिन्छ सरकारले। भलै त्यहाँ धेरै खालका रिजर्भेसन छन्, गलत मतलब सही तरिकाले हुन नसकेको कुराहरू छ। तर दोस्रो हप्ता चाहिँ विशेष रूपमा नै परामर्श गरिकन, क्या काउन्सिलिङ नै गरिकन तपाईँहरू होल्डिङ सेन्टरमा नबस्नुहोस्, तपाईँहरू आफन्तकोमा जानुहोस्, कोही छ होला नि त तपाईँको आफन्त होला, कोही साथीभाइ होलान्, कोही काका मामा होलान्, तिनीहरूकोमा गएर बस्नुहोस् भनेर चाहिँ परामर्श डेस्क नै राखेर परामर्श गरेर उहाँहरूलाई होल्डिङ सेन्टर नलैजाने अभ्यास जुन गरियो त्यो चाहिँ कारणले गर्दाखेरि पनि सङ्ख्याको हिसाबले मान्छेहरू चाहिँ ठिकै छ नि त, अब सरकारलाई बोझ हुने भन्दा मेरो नाम दर्ता नै छँदैछ, म चाहिँ आफन्तकोमा गएर बस्छु भन्ने खालको कुरा भयो। तर जब तेस्रो हप्ता गयो, तेस्रो हप्ता भइसकेमा जाँदै गर्दाखेरि त अब सरकारको केही चहल पहल देखिएन, जो होल्डिङ सेन्टरमा हुनुहुन्न भनेपछि चाहिँ ती व्यक्तिहरू जो आफन्तकोमा थिए, आफन्तकोले कति दिन राख्ने हो र? एक हप्ता राख्लान्, 10 दिन राख्लान्, सधैँ त राख्दैन नि त। जो काम पनि गरेको छैन, जोसँग कमाइ पनि छैन, त्यसमाथि झन् परिवार र सामान सबै लिएर जानुपर्ने छ भनेपछि ती आफन्तकोमा गएकाहरूले पनि अब आफ्नो विचार गर्नुहोस् भन्न थालिसकेपछि ती परिवारहरू पनि फेरि रङ्गशाला गएर मेरो पनि नाम टिपाइदेऊ, मलाई पनि होल्डिङ सेन्टर लगिदेऊ भनेर चाहिँ उहाँहरू पनि जानु परेको स्थितिहरू चाहिँ छ होइन। सो यस्तो खालको हिसाबबाट हेर्ने हो भने तिनवटा लेभलबाट मान्छेहरू देखिन्छन्। एउटा होल्डिङ सेन्टरमा जुन सरकारको संरक्षणमै बसेको देखिन्छ, जुन संरक्षण हो कि होइन फेरि त्यो प्रश्न छ। दोस्रो चाहिँ यो होटेलहरूमा राखिएको छ, विशेष सुविधा गरेर दिएको छ भनेको छ, त्यहाँ पनि प्रश्न छन्। र केही व्यक्तिहरू जो चाहिँ आफ्नो खालको व्यवस्था गरिराख्नु भएको छ तर सरकारको रेकर्डमा हुनुहुन्छ, त्यहाँनिर एउटा देखिन्छ भने अर्को चाहिँ अब यो सरकारसँग मलाई केही पनि आशा छैन, आखिर गर्न त खोज्या होइन रहेछ यो सरकारले, त्यही भएर चाहिँ म सरकारको दर्तामा पनि आउँदिनँ, म आफ्नो हिसाबले नै गर्छु। यसै पनि हिजोको दिनमा मैले दुःखै गरेर खाएको थिएँ भने अहिले पनि म किन सरकारको यो के भन्छ अपमान खालको एउटा चाहिँ व्यवस्थामा छिर्ने त भनेर चाहिँ बहिष्कारै गरेर कति व्यक्तिहरू चाहिँ दर्ता गर्न नगएको पनि हामी पाउँछौँ।
यो सँगसँगै चाहिँ त्यहाँ मानवीय सङ्कटको कुराहरू पनि छ नि त, जुन हिसाबले बिना तयारीको होइन सरकारले चाहिँ उठीबास लगायो, त्यहाँ मानवीय सङ्कट चाहिँ खानाको हिसाबले, स्वास्थ्यको हिसाबले, शिक्षाको हिसाबले चाहिँ के कस्तो तपाईँहरूले अनुभव गरिराख्नु भएको छ?
तपाईँले कुरा गर्नुभएको होल्डिङ सेन्टर कि बाहिरको?
होल्डिङ सेन्टरहरूमा अनि त्यसपछि ओभरअल नै सबै त्यहाँ समुदायको मान्छेहरूको।
अहिले होल्डिङ सेन्टरको हेरिरहँदाखेरि हामीले पछि सूचनाहरू लिई पनि राखेका थियौँ होइन। जो होटेलमा बस्नु भएको छ या होल्डिङ सेन्टरमा बसिराख्नु भएको छ उहाँहरूलाई खानाहरू दिने, तर कुन हिसाबले खानाहरू खुवाइने के, तपाईँको सम्मानजनक खाना खुवाइन्थ्यो कि खाइँदैन थियो भन्ने विषयहरू छ। अहिले तत्कालको तपाईँ कुरा गर्नुहुन्छ भने दिनमा 2 छाक चाहिँ खाना खुवाउँछ, 11 बजे खुवाउँछ, 6 बजे खुवाउँछ। कोही मान्छे केही काम परेर बाहिर गयो भने 6 बजे त्यो होल्डिङ सेन्टरभित्र छिरिएन भने उसले खाना खान पाउँदैन होइन, उसलाई चाहिँ खाना नै दिँदैन क्या, तिमी बाहिर गएको छौ बाहिरकै हिसाबले गर भनेर। अब कोही मान्छेहरूको त काम तपाईँको छुटाउनै नसकिने खालको कामहरू छ नि त, ती मान्छेहरू तपाईँको बनेपादेखि ट्राभल गरेर तपाईँको काठमाडौँ आइरहेका छन्। बिहानै तपाईँको कोही 4 बजी हिँड्छन्, कोही 5 बजी हिँड्छन्, अनि बेलुका 6 बजे पुग्ने गरेर पनि हिँड्नु परेको स्थितिहरू छ। किनभने खाना त सरकारले देला, तर मेरो बच्चाको भोलिको भविष्यको लागि त मैले रोजगारी त गरिराख्नु पऱ्यो नि त, मलाई रोजगारी दिन्छ भन्ने स्योर छैन भनेर चाहिँ बनेपा बसेका मान्छेहरू पनि तपाईँको ट्राभल गरेर बिहानै 4 बजे 5 बजे ट्राभल गरेर काठमाडौँमा अर्काको लुगा धुन, अर्काको भाँडा माझ्न आइराख्नु परेको स्थितिहरू चाहिँ केही परिवारको हामीले त्यो पनि देख्छौँ। अब अलिकति शिक्षाको कुरा गर्नुपर्दा केही केही न्युज यहाँले सुनिहाल्नुभयो बाहिर होइन, केही बच्चाहरूलाई चाहिँ पढाउनको लागि सेवा सुविधा गरियो भन्ने कुरा। त्यो चाहिँ अझ बढी हेर्ने हो भनेदेखि चाहिँ जो सत्सङ्ग साइडपट्टि किर्तिपुरमा बसेको छ ती बालबालिकाहरूलाई हो। तर हामीसँग अहिलेको तथ्याङ्क अनुसार हेर्ने हो भनेदेखि चाहिँ 112 जना स्टुडेन्टहरू चाहिँ होल्डिङ सेन्टरमा डिरेक्टली बसिरहेछन् हाम्रो इन्फर्मेसन अनुसार। बिलो 10 क्लाससम्मको हेर्ने हो भने 102 जना बालबालिकाहरू छन्। तीमध्ये कतिजनालाई गरियो त भन्दाखेरि चाहिँ शैक्षिक हिसाबले केही 14 जनाको होस्टेल, अर्को चाहिँ हुन्छ नि स्कुलमा व्यवस्थापन गरियो भन्ने छ। तपाईँको खरिपाटीको चाहिँ अहिलेलाई जो बसिराख्नु भएको छ त्यहाँको बालबालिकाहरूलाई चाहिँ स्कुलको एउटा बस ल्याएर पढाउनको लागि चाहिँ लगिरहेको छ। तर तपाईँको सिस्टमेटिक एङ्गलबाट जुन भर्ना गरेर गर्नुपर्ने सिस्टम हो नि त्यतातिर लगेको चाहिँ छैन। पढा छैन भन्दा पढा छ, तर ऊ साँच्चै नै त्यो स्कुलको इनरोलमा छिरेको हो कि होइन भन्ने कुरा चाहिँ फेरि त्यो क्लियर आएको चाहिँ छैन होइन। त्यस्तै गरेर बनेपाको केसमा त तपाईँको केही अगाडि बढाएकै छैन। खाना खानालाई पनि तपाईँको 10-15 मिनट टाढा हिँडेर जानुपर्छ, चाहे त्यो अपाङ्गता भएका व्यक्ति होस्, चाहे त्यो बुढाबुढी होस्, चाहे त्यो रोगी भएको व्यक्ति होस्, उसलाई 10-15 मिनट पर उसले हिँडेर जानुपर्छ खाना खानको लागि मात्रै। दिनमा 2 पटक ओहोरदोहोर भनौँ, 4 पटक भनौँ न ओहोरदोहोर गर्न खानाकै लागि मात्र उसले त्यसरी जानुपर्ने स्थितिहरू चाहिँ छ। रिसेन्टली केही केसेसहरू पनि बाहिर आयो, सुत्केरीको केसेसहरू पनि बाहिर आयो, यहाँलाई थाहा छँदैछ होइन। र जो दीर्घरोगीहरू हुनुहुन्छ उहाँहरूको केसमा चाहिँ एकदम कम्प्लिकेसन्सहरू देखिया छ। अब अचानक यो इचङ्गुको केसमा हेर्ने हो भने जो होल्डिङ सेन्टर इचङ्गुमा बसिराख्नु भएको छ, अचानक उहाँलाई फोहोर पानी भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको डायरिया एकदमै डायरियाहरू पनि भयो होइन। अनि अस्पताल जाने बेलामा लैजान चाहिँ लगिदियो एम्बुलेन्सले, तर फेरि उपचारको सबै खर्चहरू चाहिँ व्यक्ति आफैले बिहोर्नु पर्ने बनाइदियो क्या होइन। भनेपछि त्यो त सरकारको संरक्षणमा बस्न पर्ने, रोजगार गर्न जान नपाउने, खाना मात्र दिएको भरमा जुन खालको एउटा चाहिँ परिवार, एउटा परिवारलाई एउटा खालको हुन्छ नि एउटा बन्धनमा राखिएको छ नि, त्यो चाहिँ सरासर मानव अधिकारको चरम हिसाबले उल्लङ्घन नै हो भनेर देख्छौँ। त्यही भएर सरकारको संरक्षणमा बसिरहँदा पनि संरक्षण छैन, त्यहाँ प्रश्न छ भनेर मैले अघि भन्नुको कारण पनि त्यही हो।
यो मोनिषाजी, तपाईँ चाहिँ पछिल्लो समयमा राज्यको चरित्र र त्यो सँगसँगै डिजिटल स्पेसहरूमा पनि तपाईँहरूको समूहले पनि कुराहरू राखिरहेको छ होइन। यो सुकुम्बासी समुदायको बारेमा डिजिटल स्पेसमा जुन हिसाबले डेभलपमेन्ट भर्सेस पुवर होइन, पुवर भर्सेस डेभलपमेन्टको जुन नेरेटिभहरू आइरहेको छ नि त, विकासको बाधक हुन् होइन, यस्तो यस्तो खालको कुराहरू आइरहेको छ। यो जुन नेरेटिभहरू छ यसलाई चाहिँ तपाईँहरूले कसरी हेरिराख्नु भएको छ?
यो अलिकति विकासको एकदमै सतही हाम्रो डेफिनेसन पर्सपेक्टिभ हुँदै गएको जस्तो लाग्छ। भवन निर्माण गर्ने कि त एकदमै चिल्लो बाटो बनाउने अनि त्यसपछि हाइड्रो पावर, केबल कार लगायतको विषयहरूमा जस्तो खालको जोड दिइरहेको छ। अब अहिलेको सरकारले पनि अगाडिको सरकारले पनि त्यो खासै चरित्र चेन्ज भएको देख्दैनौँ हामीले यो विषयमा। विकास कसका लागि हो भन्ने प्रश्न चाहिँ हामीले सोध्न अलिकति छोडेका छौँ जस्तो लाग्छ। सोसियल मिडियामा पनि हाम्रो अहिलेको जनताको जस्तो खालको प्रतिक्रियाहरू आउँछ त्यो हेर्दाखेरि पनि एकदमै विकास खोजेको, तर विकास खोजेको भनेको अब डेटा सेन्टर्स खोज्ने, त्यस सँगसँगै अब विभिन्न खालको मिनरल्सहरूको माइनिङ खोज्ने, त्यो नेचरसँगको डिस्कनेक्ट त बढ्दो नै छ। त्यस सँगसँगै जो जो व्यक्तिहरू सबैभन्दा धेरै प्रभावित हुनुहुन्छ यो अनप्लान्ड डेभलपमेन्ट प्रोजेक्ट्सहरूबाट, त्यो व्यक्तिहरूसँग पनि केही प्रकारको घृणा पलाएको जस्तो लाग्छ होइन। हामीले अनप्लान्ड डेभलपमेन्ट गरेकै कारणले, अर्बनाइजेसनकै कारणले, बढ्दो महँगाइकै कारणले यो नराम्ररी डेभलपमेन्ट गरेको उपज नै यसरी व्यक्तिहरू विस्थापित हुनुपर्ने, यसरी प्राकृतिक प्रकोपहरू बढेको भन्ने विषय चाहिँ हामीले बुझ्न छोड्यौँ। काठमाडौँ बाहेकको अरू अर्बन सेन्टर्सहरूमा मान्छेहरू किन यति धेरै ट्राभल गरेर आउनुहुन्छ भन्ने पनि हामीले कन्टेक्स्ट बुझ्न छोड्यौँ। काम जागिर कहाँ छ, रोजगारीको अवसर कहाँ छ, उब्जनी हुने खेती कहाँ गर्न मिल्छ भन्ने खालको क्वेसन्सहरू हामीले सोध्न छोडेर सिधै गरिबीलाई चाहिँ प्रब्लम भनेर देख्न थालेका छौँ। त्यो चाहिँ एकदमै दुःख लाग्दो, खेदजनक नै छ जस्तो लाग्छ। हामीले पभर्टीलाई इन्डिभिजुअल प्रब्लम इन्डिभिजुअली एट्रिब्युट गर्न थाल्यौँ, जबकि यो एकदमै विशुद्ध स्ट्रक्चरल प्रब्लम हो। यसलाई सल्भ गर्नका लागि एकदमै मल्टिफ्यासेटेड अप्रोच चाहिन्छ, तर हामी नुवान्सेसहरूमा नगएर सतह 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 हुँदा हुँदै अहिले आएर अब us versus them, development versus poverty भन्ने खालको जुन पोलराइजेसनको ल्याङ्ग्वेज छ त्यो बोल्न थालेका छौँ। त्यसलाई डिजिटल स्पेसेसले हेल्प गर्दैन। फेरि तपाईँ जति कन्ट्रोभर्सियल ल्याङ्ग्वेज बोल्नुहुन्छ त्यति एल्गोरिदमले तपाईँलाई अगाडि पुस गर्ने हो। त्यही भएर तपाईँ हामीले देख्ने भनेको धेरै जसो बेला एकदमै त्यो इमोसनली भड्काउने, स्टिमुलेट गर्ने खालको कन्टेन्ट हो।
दुःखै लागेको छ भन्नुपर्छ त्यो देख्दाखेरि। बालबालिकाहरूलाई विस्थापित गरेको देख्दाखेरि पनि, बालबालिकाहरूले इन्टरभ्यू गरेको देख्दाखेरि पनि उसलाई यसले सिकायो होला भन्ने सम्मको कुराहरू, दुईटा आत्महत्या भए त्यसमा पनि यो प्लान्ड हो भन्ने खालको कुराहरू, यो एकदम complete emotional collapse, moral collapse, हामी अब समुदाय भन्ने लायकै रहेनौँ कि भन्ने खालको लाग्न थालेको छ। एकदम आइसोलेटेड रूपमा मलाई चाहिएको डेभलपमेन्ट यो, तिमीलाई चाहिएको हुकुम यो, त्यही भएर हामी चाहिँ सँगै एउटा पेजमा आउन सक्दैनौँ भन्ने खालको नेरेटिभ बढिरहेको छ। अब यसलाई चिर्नका लागि अलिक कलेक्टिभ इन्टरभेन्सन्स चाहिने देख्छौँ।
यो सुकुम्बासी समुदायको सवालमा चाहिँ राज्यले जुन हिसाबले 24 घन्टे अल्टिमेटम दिएर होइन, सूचना जारी गरेर इभेक्सन त्यहाँबाट होइन बस्ती खाली गरायो होइन, राज्यको सबै संयन्त्र नै प्रयोग भयो त्यहाँ होइन, इभेन सेना पनि परिचालन भयो बिना कुनै सुरक्षा निकायको बैठक परिषदबाट कुनै निर्णय नभइकन चाहिँ सेना पनि परिचालन भयो। अन्तर्राष्ट्रिय कानुनहरूको हिसाबले होइन, आफ्नै संविधानहरूको हिसाबले चाहिँ बाँच्न पाउने अधिकार, सम्मान पाउने अधिकार, यो सबै अधिकारहरू जुन छन् नागरिकले चाहिँ त्यो अभ्यास गर्न पाएनन् होइन। यसको बारेमा चाहिँ के छ त कानुनी प्रावधानहरू, तपाईँहरू कसरी हेर्नु भएको छ?
उहाँले भन्नुभयो जसरी नै प्रक्रियागत रूपमा त एकदमै नै अमानवीय तरिकाले नै गरेको काम हो यो, किनभने सुकुम्बासी भूमिहीन व्यक्तिहरू, अव्यवस्थित बसोबासहरूलाई त लिगली नै रेकग्नाइज गरिएको छ फरक फरक कानुन अन्तर्गत त्यो पनि। अनि त्यो भइसक्दाखेरि संविधान प्रदत्त अधिकारहरू त छँदैछ, तर अलिक विशेष गरी नै मैले भूमि ऐन सम्बन्धी जुन नियमावली छ त्यसको नियम 41 को 6 मा के भनिदियो भन्दाखेरि जग्गा नै दिनु पर्यो भने पनि उनीहरूलाई आवासको हक सुनिश्चित नै गरिदिने हो भने पनि 35 दिनको नोटिस त्यति बेला दिनुपर्छ अरे। विस्थापन पनि होइन, हामीले व्यवस्था गरिदियौँ तपाईँहरू जानुहोस् भन्ने सूचना 35 दिन भनेको छ। विस्थापित गर्नु पर्यो भने उहाँहरूलाई हटाउनु पर्यो भने चाहिँ कति दिन भने कति समय भनेको छ भने 3 महिनाको म्याद भनेको छ क्या। यो चाहिँ फेरि 41 को 6 मा भनेको छ होइन, त्यही नियमावलीको। अनि त्यसमा पनि स्थानीय तहसँग र प्रहरीसँग समन्वयन गरेर आवश्यकता भएमा भन्ने भाषा प्रयोग गरेको छ। हामीले त वैशाख 11 गतेको दिन त सबै खालको सिक्योरिटी एजेन्सिजहरू देख्यौँ त्यहाँ, त्यो ल्याउने आवश्यकता के थियो भनेर कसैलाई पनि थाहा छैन, एक्सेप्ट फर इन्टिमिडेसन। त्यत्रो खालको यस्तो डिस्प्ले अफ पावर, यस्तो डिस्प्ले अफ फोर्स ल्याइदिने कि त्यसपछि त्यो प्रोटेस्ट गर्ने, डिसेन्ट गर्ने केही बाटै नरहोस् भनेर इन्टिमिडेट गरेर त्यसरी बस्ती खाली जुन गर्ने काम भएको छ त्यो त कानुनसम्मत त छँदै छैन। यस सँगसँगै स्थानीय तहको समन्वयको विषयमा पनि अब उहाँहरूसँग केही पनि समन्वय नभएको अब होल्डिङ सेन्टरमा जाँदाखेरि पनि देखिएकै कुरा हो। केही स्थानीय सरकारहरूले त अब ओपनली नै हामीले यसरी केही पनि समन्वय गर्ने मौका पनि पाएको छैनौँ, हाम्रो क्षेत्र अधिकार मिचियो भन्ने सम्मको कुरा पनि आएको छ। यस सँगसँगै अब यो बागमती जुन यो high powered committee for development of Bagmati civilization होइन, बागमती सभ्यताको लागि जुन समिति बनाएको छ उसैलाई अब धेरै जिम्मा दिएर पठाएको छ, जबकि उसको गठन आदेशमा उसले त बागमतीको सिभिलाइजेसन हेर्ने हो, उसले लगत सङ्कलन गर्ने होइन, उसले दर्ता गर्ने होइन। तर होल्डिङ सेन्टर्सहरूमा जानुभन्दा अगाडि दशरथ रङशालामा उहाँहरूले नै भन्नुभएको होइन यो इन्फर्मेसन, त्यहाँ चाहिँ यो दर्ता गर्ने कामदेखि लिएर व्यवस्थापनको काम चाहिँ फेरि बागमती सभ्यतालाई दिएको छ। यो कसले गर्ने काम हो, यसरी जब बस्तीबाट हटाइयो त्यहाँबाट दशरथ रङशाला लग्ने कसले, दशरथ रङशालाबाट होल्डिङ सेन्टर लग्ने कसले, होल्डिङ सेन्टर लगिसकेपछि पर्मानेन्ट टेम्पोररी हाउसिङ कसले दिने, केही कुरामा पनि क्ल्यारिटी नभएको देखिन्छ। यसले गर्दाखेरि हुने एउटा ठुलो यो इन्स्टिट्युसनल प्रब्लम भनेको संविधानले दिएको क्षेत्राधिकार, कानुनले दिएको क्षेत्राधिकार, लिगली जुन 3 महिना 35 दिन लगायतको म्यादहरू छ त्यो सबै मिचेर एक एक दिनको दुई दुई दिनको नोटिस दिएर काठमाडौँ जस्तो ठाउँमा तिमी अब काम पनि तिम्रो खोसियो, परिवार पनि विस्थापित भयो, खाने लाउने कसरी थाहा छैन, तर एकदेखि 2 दिनमा काठमाडौँमा कोठा खोज भन्ने खालको जुन उहाँहरूको प्रवृत्ति देखियो त्यो त अब ह्युमन राइट्सको पर्सपेक्टिभले त हुँदै भयो, त्यो केही तरिकाले पनि जस्टिफाइड छैन। तर इभन एकदमै स्ट्रिक्ट लिगलिस्टिकली पनि हेर्ने भए पनि पोजिटिभिस्ट भनिन्छ यो कानुनमा जे भाषा लेखिएको छ, जसरी लेटर अफ the लले अपरेट गर्छ त्यो अनुसारको टेस्टमा पनि यो पास हुने खालको देखिँदैन उहाँहरूको काम।
भगवतीजी, अघि तपाईँ होस्टेलको कुरा निकाल्नु भएको थियो। हाम्रो कार्यवाहक मेयर सुनिता डङ्गोलजीले चाहिँ 14 जना स्टुडेन्टहरूलाई होस्टेलमा राख्नु भएको छ निःशुल्क। त्यो हिजो आज एकदम सोसियल मिडियामा एकदम आइरहेछ होइन।
यो कुरा तपाईँहरू कसरी हेरिराख्नु भएको छ? इभेन त्यही सुनिता डङ्गोल चाहिँ त्यति बेला उहाँको नगर प्रहरी पनि खटिएको थियो। त्यति बेला उहाँले आफ्नो नगर प्रहरीलाई चाहिँ रोक्नु भएन होइन, आफ्नो नगर प्रहरी परिचालन गर्नुभयो। तर उहाँले चाहिँ हिजो आज चाहिँ विद्यार्थीहरूसँग छलफल गरिरहेको, संवाद गरिरहेको कुराहरू भाइरल भइरहेछ होइन। उहाँको यो जुन चरित्र छ होइन, यो काम जुन छ, यसलाई चाहिँ तपाईँहरूले कसरी हेरिराख्नु भएको छ?
यसो छ, हामीले काठमाडौँ महानगरसँग यो विषयमा कुरा नगरेको होइन, यो उठाउनुभन्दा अगाडि नै पनि, किनभने अघिल्लो पटक मेयर हुनुहुँदाखेरि बालेन्द्र शाहले जुन खालको हस्ताक्षर गर्नुभएको थियो आयोगसँग, म चाहिँ पहिचान गर्छु भूमिहीन सुकुम्बासी, भूमिहीन दलितको र अव्यवस्थित बसोबासीको भनेर, त्यसैलाई टेकेर हामीले एउटा डिस्कसनको लागि पनि गएका थियौँ र उहाँले चाहिँ यो चुनाव लगत्तै चाहिँ यो प्रोसेसमा हामी छिर्छौँ भन्नुभएको थियो। भनेपछि हामी एकदमै आशावादी भएर फर्केका थियौँ क्या, ल ठिक छ, जे रोकिएको काम छ त्यो अगाडि बढ्छ भनेर। तर अब अहिले पछिल्लो केही न्युजहरू हामीले के पनि सुन्यौँ उठीवासको घटनाहरूको आइराख्ने बेलामा भने उहाँलाई इन्फर्मड थिएन भन्ने न्युजहरू चाहिँ सुनिरहेका थियौँ। तर हामी पनि बुझ्न सकिरहेको छैनौँ क्या उहाँको स्ट्यान्ड के हो भन्ने कुरामा। अब नगर प्रहरीको ज्याकेट लगाएका मान्छे र उहाँको नगर प्रहरीको एउटा चाहिँ हेड अफ हुन्छ नि, नगर प्रहरी चाहिँ त्यहाँ उठीवासको बेलामा एकदमै दम्बका साथ माइक बोकेर होइन, घरबाट बाहिर निस्किनुहोस्, घरबाट बाहिर निस्किनुहोस् भनेर चाहिँ 8 बजे उहाँहरूको जब प्रवेश हुन्छ डोजर सँगसँगै, त्यो समयलाई हेर्ने हो भनेदेखि चाहिँ उहाँको काठमाडौँ महानगरपालिकाको चाहिँ एकदमै ठुलो साथ छ भन्ने जस्तो देखिन्छ। र हामीले बाहिर न्युजहरूबाट हेर्दा उहाँले साथ दिएको छैन भन्ने न्युजहरू पनि हामीले सुनिराख्यौँ। हामीले फोनमा स्थानीय सरकारहरूको वडा अध्यक्षहरू र अनि त्यसपछि पालिकाको पनि विभिन्न संरचनाहरूसँग फोनमा कुराकानी गऱ्यौँ। यो भनेको उठीवास नहुँदाको घटनाको कुरा गर्दैछु ल मैले चाहिँ। त्यतिखेर चाहिँ फोनमा कुरा गर्दा हामीलाई थाहा छैन, हामीलाई चाहिँ हाम्रो एरियामा कहाँ हान्छ, होइन हाम्रो लागि होइन, यो अतिक्रमण गर्नेहरूको लागि हो भन्ने न्यारेटिभ सेट भयो कि त्यतिखेर। अब हामी चाहिँ के भन्छौँ, हामी त अतिक्रमण गरेका होइनौँ भन्छौँ त्यो सुकुम्बासी समुदायमा बसेकाहरूलाई होइन, किनभने आधिकारिक रूपमा डकुमेन्ट छ त्यहाँ बसेको भन्ने, तपाईँको 33-34 सालदेखि बसोबास गरेको भन्ने आधिकारिक डकुमेन्ट छ होइन। जो त्यो सुकुम्बासी होइन, के अरे अतिक्रमणकारी होइन नि त, सुकुम्बासी हो नि त होइन। सो सुकुम्बासी हुन् भनेपछि त उठाउँदैन भन्ने हिसाबबाट हामी ढुक्क भएको अवस्थामा अहिले उहाँले जुन खालको एउटा एक्सन्स गरिराख्नु भएको छ, सत्सङ्गमा पनि धेरै खालको प्रयासहरू जुन खानादेखि लिएर बसाइ र होटेलको प्रयासहरूमा पनि स्थानीय सरकार र अनि त्यसपछि सहरी विकास मन्त्रालयको आपसी समझदारीमा भएको भन्ने कुराहरू सुन्छौँ हामीले। तर अब आधिकारिकता केही पनि आएको चाहिँ छैन, हामीले बाहिरबाट सुन्दाखेरि त्यसरी सुनिरहेछौँ। मन्त्रालयमा कुरा गर्यो भने अब यो व्यवस्थापन गर्ने काम स्थानीय सरकारको हो, हाम्रो काम उठाउने मात्रै हो भनेर उहाँले हाकाहाकी भनिराख्नु भएको छ। हामीले कम्युनिकेट गर्दाखेरि चाहिँ स्थानीय सरकार के भन्छ, उठाउने बेला उनीहरूले उठाउने कहाँ हामीले गर्छौँ भनिरहेको छ। भने चाहिँ अघि मनिषाजीले भन्नुभएको जस्तो को हो त यसको लागि जिम्मेवार व्यक्ति अथवा जिम्मेवार निकाय जहाँ गएर भोलि उठीवास भएका मान्छेले आफ्नो अधिकार ढकढकाउने त भन्दाखेरि चाहिँ हामीले कोही पनि त्यहाँनिर देखेको स्थितिहरू चाहिँ छैन। अब यो बालबालिकाको अहिले कुरा गरिरहँदाखेरि यो एकदमै अब के भन्ने, घर भत्काएर होस्टेल राख्ने भने त तपाईँको कुन लेभलमा पराकाष्ठ हो। एउटा बच्चा जो आफ्नो आफ्नो परिवारसँग होइन, आफ्नो सम्बन्धसँग, आफ्नो सिब्लिङ्ससँग एउटा खालको समाज बन्दै गरेको एउटा अवस्थामा ऊ ठुलो हुँदैछ, उसले सिकेको छ नि त परिवारमा कसरी बस्ने, कसरी समाज बनाउने भनेर। अब उसलाई एउटा परिवारबाट टाढा राखेर होस्टेलमा राखेर भोलि यदि उसले अध्ययन कन्टिन्यू गर्न नसकेको खण्डमा को जिम्मेवार? परिवारसँग सेपरेट त कहिले पनि भएको छैन, कहिले पनि उसलाई चाहिँ त्यो होस्टेल भन्ने परिकल्पना सुकुम्बासी समुदायमा कसैले पनि गरेको छैन क्या। होस्टेल भनेको त एउटा यस्तो समय हुन्छ जतिखेर चाहिँ त्यो आवश्यकता पर्छ भनेर राखेको छ। तपाईँको सानो नानीदेखि लिएर ठुलोसम्मलाई होस्टेल राख्ने भनेको परिवारबाट सेपरेट गरेर राखिनु भनेको त्यो कुन हदसम्म ठिक हो? र मलाई अझ डर लागेको भनेको अग्रिमेन्ट गर्नुभएको छ क्या उहाँले, झन् प्राउडली अग्रिमेन्ट साइन गरेको फोटो आफैले यसरी हस्तान्तरण गरेको खिचेर राखिराख्नु भएको छ। डर लाग्ने विषय मलाई के हो भने उहाँले भोलि त्यो नानी या बाबुले ड्रप आउट गरेको खण्डमा एज अ मेयर उहाँ कसरी भोलि रेस्पोन्सिबल हुन सक्नुहुन्छ? परिवारसँग सँगै नबसेकै कारणले गर्दा, आमासँग सँगै नबसेकै कारणले गर्दा उसले चाहिँ आफ्नो पढाइलाई चाहिँ कन्टिन्यू गर्न सकेन, डिस्कन्टिन्यू गर्यो या पढाइमा उसले राम्रो गर्न सकेन भने को जिम्मेवार त त्यसमा होइन? यसरी हेरिरहँदाखेरि चाहिँ घर भत्काएर होस्टेल राख्ने, घर भत्काएर भात खाना दिने, घर भत्काएर अस्पतालमा व्यवस्थापन गर्ने भन्ने चाहिँ यो सरासर आफूले गलत गरिरहेको कुरालाई म सही गर्न खोज्दैछु है भन्ने खालको कुरा चाहिँ देखाउन खोज्नु भएको हो भन्ने लाग्छ। र त्यसको अर्को एउटा इन्डिकेसन चाहिँ के पनि हो त भन्दाखेरि चाहिँ घर भत्काउनु ठिक थिएन भन्ने एक्सेप्टेन्स पनि हो भन्छु क्या मैले चाहिँ। यो एक हिसाबले उहाँले एक्सेप्ट गरिराख्नु भएको छ नि त, मैले घर भत्काउनलाई जुन खालको त्यो समय थियो त्यतिखेर मैले ठिक गरिनँ, त्यही भएर म अब फेरि यो गरिरहेको छु भने एक्सेप्टेन्स पनि हो भन्ने चाहिँ मैले त्यसरी देख्छु।
त्यो परिवार विखण्डन गरेर चाहिँ होइन उहाँले अब ठिक छ, उहाँले पहल गरिराख्नु भएको छ। हाम्रो आशा चाहिँ सबै विद्यार्थीहरूको चाहिँ अब त्यहाँ होल्डिङ सेन्टरमा धेरै विद्यार्थीहरू पनि छन्, कतिपयको त्यही दिन समाचारहरू पनि आइरहेको थियो, इक्जाम थियो, परीक्षा थियो होइन, त्यो सबै कसरी दिइरहेछन्। एउटा कुरा मोनिषाजी, त्यो हिजोको उहाँको होस्टलको जुन कुरा भइरहेको थियो नि त, होस्टलमा को विद्यार्थीहरूसँग अथवा सुकुम्बासी समुदायको विद्यार्थीहरूसँग संवाद गरिराख्दाखेरि त्यो प्राय विद्यार्थीहरू आर्मी बन्छु अथवा पुलिस बन्छु भनिरहेछन् के, त्यहाँ इन्जिनियर, डक्टर्स अथवा वकिल, एडभोकेट होइन, अधिकारकर्मी यस्तो कुरा भनेनन्। प्राय त्यो साइकोलोजिकल्ली चाहिँ त्यो पावर देखिरहेछन् कि के तर्सेर हो कि होइन, अथवा घर उजाड्न सकिन्छ यो ज्याकेट लाएर होइन, कोट लाएर, त्यस्तो कुराहरू भइरहेको छ। यो सुकुम्बासी समुदायको सवालमा चाहिँ तपाईँहरू होल्डिङ सेन्टरहरू पनि गइराख्नु भएको छ, तपाईँ अदालत पनि जानुभयो होइन, सुप्रिम कोर्टमा जानुभयो, तपाईँहरूको उसमा चाहिँ अन्तरिम आदेश पनि जारी भयो होइन। राज्यको उपस्थिति जुन एउटा साधारण क्वेसन होइन, राज्यको उपस्थिति चाहिँ सुकुम्बासी समुदायको सवालमा चाहिँ कहाँनिर पाउनुभयो? मान्छे सुकुम्बासी हुनुमा सुकुम्बासीको मान्छे त बाध्य भएर भइरहेका छन् नि त, नेपालको उसमा हेर्दाखेरि विस्थापित अरू ठाउँबाट विस्थापित भएर आएका छन्, कोही त जानी जानी होइन इच्छाले त सुकुम्बासीको त्यहाँ आएर त बसेका होइनन्। राज्यको पनि त जिम्मेवारी हुन्छ नि त, ऐतिहासिक जिम्मेवारी हो होइन यो उत्पीडनमा। यो सबै उसमा चाहिँ तपाईँले राज्यको भूमिका चाहिँ कसरी पाउनुभयो?
एउटा भनेको अघि भनिएको अब इमर्जिङ प्रब्लम्सहरू, नयाँ आइपरेको प्रब्लम्सहरू त छँदैछ, तर यो एकदमै तपाईँले भने जस्तो ऐतिहासिक जिम्मेवारी बोक्नुपर्ने जुन हिस्ट्री छ हाम्रो, त्यो त सामन्तवाद फ्युडलिस्टिक हिस्ट्रीबाट हामीले कहिले पनि सक्सेसफुली ल्यान्ड रिफर्म गर्न नसकेको र विशेष गरी बन्डेड लेबरमा लाग्नुभएको मान्छेहरू, कमैयाहरू अनि त्यसपछि दलित व्यक्तिहरूलाई राज्यले जग्गा दिन नसकेको, स्रोत र साधन बाँडफाँड गर्न नसकेको न्यायोचित तरिकाले भन्ने ठाउँबाट आउँछ। त्यही भएर हाम्रो संविधानमा धारा 40 मा भनि नै दिएको छ, दलित भूमिहीन व्यक्तिहरूलाई चाहिँ भूमि पनि दिनुपर्ने, जग्गै दिनुपर्ने एकचोटि भन्ने कुरा पनि गरिदिएको छ। राज्यको प्रेजेन्स कसरी थाहा हुन्छ, कसरी देख्यौँ भन्ने कुराभन्दा अगाडि ठ्याक्कै हिजो साथीहरूले सेयर गर्नुभएको थियो, सानो सानो बालबालिकाहरूले चाहिँ ड्रइङ गर्नुभएको र धेरैजनाले घर बनाउनु भएको थियो कि त्यो ड्रइङ गर्न फ्रिडम लिबर्टी दिँदाखेरि पनि उहाँहरूको इमेजिनेसन सुरुमै घरमा जानु भनेको अब हामीले स्केल बुझेका छैनौँ होला, यो कुन किसिमको कुन डेप्थमा अफेक्ट गरेको छ यो कम्युनिटीलाई भन्ने कुरा। अनि त्यस सँगसँगै उहाँले हस्टेलको कुरा पनि गर्नुभयो। परिवारको व्यक्तिको एजेन्सी स्ट्रिप गरेर कुनै पनि बच्चालाई हस्टेलमा राख्ने डिसिजन हुँदाखेरि त लामो प्रोसेस हुन्छ होइन, एडजस्ट गर्नेदेखि लिएर मेरो बच्चा हो भन्ने खालको त्यो ओनरसिपको ठाउँबाट आउँछ। तर अब राज्यले फेभर गर्दा जस्तो के यो हिस्टोरिक मार्जिनलाइजेसन हो भन्ने एडमिसनका साथ होइन, तर हामीले बचाइदियौँ, हामीले जोगाइदियौँ, हामीले खुवाइदियौँ, हामीले लगिदियौँ भन्ने खालको त्यो आभार प्रकट गर हामीलाई भन्ने जुन खालको उहाँहरूको प्रस्तुति छ नि, त्यो एउटा के भन्ने एकदमै इरेस्पोन्सिबल, एकदमै मार्जिनलाइजेसन, सीमान्तकरण नबुझेको सरकार अनि के हो त मानवीय ढङ्गले सीमान्तकरणलाई सम्बोधन गर्नु भन्ने विषय नबुझेको भनेर देखिन्छ। दुईटा वेज जसरी चाहिँ अब मैले डिरेक्टली देखेको भनेको अब पुलिसको एसपिरेसन किन छ, आर्मीको एसपिरेसन किन छ भन्ने क्वेसनमा चाहिँ एउटा फ्यानन भन्ने एकजना डिकोलोनाइजेसनमा काम गर्ने एकजना अथर हुनुहुन्छ, उहाँले चाहिँ the dream of the oppressed is to become the oppressor भन्ने खालको त्यही लाइनमा ठ्याक्कै त त्यो होइन, तर सीमान्तकरणमा धकेलिसकेपछि उहाँहरूलाई सीमामा धकेल्ने मान्छे हाम्रो उत्पीडक म बन्न पाएँ, त्यो पावर रिक्लेम गर्ने, त्यो ट्रमाबाट इन्फर्मड हुन्छ नि, अब कसैले पनि मेरो घर फेरि भत्काउन सक्दैन भन्ने खालको एकदमै प्रोटेक्टिभ ऊबाट आउन सक्छ। तर त्यो स्पेकुलेसन हो, त्यो बच्चाहरूले किन त्यस्तो भने भन्ने कुरा त अब यतिको पर्यो उहाँहरूको मन चित्तमा कि मेरो घर उठाउने मान्छे यस्तो हुँदो रहेछ, शक्तिले यो गर्दो रहेछ, उहाँहरूले त्यो भाषा बुझ्नुहुन्न होला, बोल्नुहुन्न होला, तर त्यही नै हो जस्तो देखिन्छ, यस्तो म भएँ भने मैले जोगाउन सक्छु भन्ने खालको इन्स्टिङ्क्ट होला। कोर्टमा पनि अलिकति राज्यको उपस्थिति कस्तो ठाउँमा जोगाउने परिस्थितिमा पनि कसरी सो अप गर्छ भन्दाखेरि कतिवटा घर बाँकी छ अब तपाईँहरूले जोगाउन खोज्नुभएको बस्तीमा भन्ने प्रश्न आएको थियो कि यति त भत्किसक्यो, अब कतिवटा बाँकी छ, कतिवटा जोगाउन खोजेको भन्ने प्रश्न आउँदाखेरि त्यो बेलामा थापाथलीको मुद्दा थियो, त्यही भएर अब धेरै बाँकी छैन भन्ने आन्सर नै भयो होला। तर पछिल्लो समयमा पनि मैले देखेकोमा हाम्रो बहसमा सबैभन्दा स्ट्रङ हुन आएको चाहिँ डेटा थियो क्या। अनफोर्चुनेटली यो मानवीय आर्ग्युमेन्ट, ह्युमन राइट्स उहाँहरूलाई सबै थाहा हुन्छ, तर उहाँहरूलाई कन्भिन्स गर्नका लागि चाहिँ क्वान्टिफाएबल हार्म, ठ्याक्कै कहाँ कतिवटा को मान्छे कतिजना मान्छे सबैको हिसाब उहाँहरूलाई बुझाउनु पर्ने हुन्छ। त्यसपछि बल्ल उहाँहरूले पत्याउनुहुन्छ है साँच्चीकै दुःख परेको रहेछ है भन्ने। त्यो मानवीयता, ह्युम्यानिटी, एम्पथी, त्यो भ्याल्युजहरू चाहिँ खासै राज्यमा नहुने देखिन्छ। डिस्ट्रोय गर्ने मान्छेहरू त निरङ्कुश भए भए, प्रोटेक्ट गर्ने मान्छेहरूलाई पनि धेरै प्रुफ चाहिन्छ अफ सफरिङ। र जबसम्म आइडियल भिक्टिम हुँदैन, सुइसाइड दुईवटा भइसकेपछि नै होला, यो एकदमै अब अलिक ठाडै भएर भने मैले, दुईजना व्यक्तिले सुइसाइड गरिसकेपछि र हामीले महिला बालबालिकाको जस्तो खालको बेथिति भयो यो प्रोसेसमा, त्यो सोसियल मिडियामा आइसकेपछि बल्ल यो जजमेन्ट हाम्रो फेभरमा आएको हो क्या। सो यो ideal victim, ideal forms of suffering खोज्दो रहेछ राज्यले। ए यतिसम्म चाहिँ हामीले टलरेट गर्न सक्छौँ, यतिसम्ममा चाहिँ हामीले उत्पीडन अब उहाँहरूले खेप्न सक्नुहुन्छ, पब्लिक सेन्टिमेन्ट हामीसँगै छ। तर जब यो सीमान्तकृत समुदायहरूमा पनि महिला, बालबालिका र अझै मेन्टल हेल्थ, सुइसाइडको विषय आउँछ, त्यसपछि चाहिँ हामीले थेग्न सकेनौँ, अब चाहिँ सुने जस्तो गर्नु पर्यो है भन्ने खालको लाइनबाट आउँछ जस्तो लाग्छ। त्यही भएर बच्चाहरूलाई व्यवस्थित गर्नु पनि त्यही हो, महिलाहरूमा फोकस जानु पनि त्यही हो। यो एकदम पीडा, सफरिङले ड्रिभन खालको गभर्नेन्स, एकदम प्रुफ अफ सफरिङ दिनुपर्ने खालको राज्य हामीले देखेका छौँ। अब यो पनि साह्रै दुःख लाग्दो, कसरी रिकन्साइल गर्ने चाहिँ थाहा छैन।
त्यहाँ चाहिँ तपाईँहरूको तर्क चाहिँ के थियो, कानुनी संवैधानिक तर्कहरू चाहिँ के थियो त?
कि सुरुमा त फाउन्डेसन नै गलत छ भन्ने थियो होइन। यो हुकुमबासी भनेर जुन जेनरलाइज गरेर एकैचोटि सबैलाई उठाइयो नि, उहाँले अघि भन्नुभयो यसरी डकुमेन्टेसन भएको, बत्तीको बिजुलीको बिल भएको व्यक्तिहरू आधिकारिक तौरले स्थानीय सरकारबाट उहाँहरूले पर्मिसन लिएर बस्नुभएको व्यक्तिहरू छन् त त्यहाँ, अनि परिवार बसाएको, त्यही नजिकै काम गर्ने व्यक्तिहरू, त्यो सबै हुँदाखेरि लिगली रेकग्नाइज्ड एउटा सेटलमेन्टलाई तपाईँहरूले यसरी उठाउन मिल्दैन र यो सबैलाई एन्क्रोचर भनेर, अतिक्रमण गर्ने व्यक्ति भनेर आइडेन्टिफाई गर्न मिल्दैन भन्ने सुरुको आर्ग्युमेन्ट त्यो थियो। त्यस सँगसँगै हाम्रो धेरैजना हुनुहुन्थ्यो खासमा बहस गर्ने। राजुजीले एकदमै कन्टेक्स्ट सेट गर्नुभएको भनेको हामी समाजवाद उन्मुख भनेर हामीले हाम्रो संविधानको अब प्रियाम्बलमा लेखेका छौँ होइन। सोसलिजम ओरिएन्टेड भन्न बित्तिकै त हामीले स्रोत र साधनको बाँडफाँडमा ध्यान दिनुपर्ने, आवास, भूमि, त्यसपछि तपाईँले अघि सम्मानपूर्वक बाँच्न पाउने अधिकार लगायतको सम्पूर्ण यो ह्युमन राइट्सहरू हामीले रेस्पेक्ट गर्नुपर्ने हो र हाम्रो हिस्टोरिकल मार्जिनलाइजेसनको परिप्रेक्ष्य पनि त संविधानले समेटेको छ भन्ने कुरा उहाँले राख्नु भएको हो। त्यो सँगसँगै कविताजी हुनुहुन्थ्यो, उहाँले पनि कसरी चाहिँ यो क्याटेगराइजेसनै फल्स छ, अघि भने जस्तो हुकुमबासी भन्ने हुँदैन, सुकुम्बासी भनेको यस्तो हो, स्ववासी व्यक्तिहरू भनेको कस्तो हुनुहुन्छ, त्यसपछि अव्यवस्थित बसोबास भनेको के हो भन्ने जुन लिगल क्याटेगोरिजहरू छ फरक फरक ऐनहरूमा, त्यसको आधारमा यो गैर कानुनी हुँदै होइन, यसरी भत्काउनै मिल्दैन भन्ने कुरा गर्नुभएको थियो। त्यस सँगसँगै हाम्रो ओजस्वीजी पनि हुनुहुन्छ, उहाँले चाहिँ यो अझै धेरै लिगल क्याटेगोरिजहरू कसरी चाहिँ उठाउनु पर्ने हो, के गर्नुपर्ने हो भन्ने विषयमा जोड दिनुभएको थियो। र मैले भनेको अघि जुन डेटाको कुरा भएको थियो, कुन कुन बस्तीबाट कतिजना व्यक्तिलाई विस्थापित गरियो र त्यसपछि उहाँहरूलाई कहाँ लगियो र बाँकीको जुन डिफ्रेन्स छ नि, अहिलेसम्म 15,000देखि 17,000जना व्यक्ति विस्थापित हुनुभएको, त्यसमा उहाँहरूले करिब करिब 800जना व्यक्तिहरू होल्डिङ सेन्टर्सहरूमा हुनुहुन्छ भन्नुभयो। त्यो डिफ्रेन्स कसले हेर्ने? काउन्सिलिङमा गएर अनि उहाँहरूलाई तपाईँहरू आफ्नै आफन्तकोमा जानुहोस्, होल्डिङ सेन्टरमा शास्ति हुन्छ भनेर पठाइसकेपछि उहाँहरू कहाँ जानुहुन्छ र उहाँहरूको पहिचान कसले गरिदिने भन्ने क्वेसन्सहरू र उहाँहरूले अब फेरि कसरी पाउनुहुन्छ त आवासको हक भन्ने विषयहरूमा चाहिँ धेरै जोड मैले दिएको हो। सो यही लाइन्समा थियो हाम्रो आर्ग्युमेन्ट्सहरू। अलिक धेरै नै एम्फसाइज गरेको भनेको यो सूचनाको कुरा र सूचनाको कुरामा पनि हामीलाई साह्रै अप्ठ्यारो परेको अदालत जानलाई के थियो भने समाचार पहिला सोसल मिडियामा आउने, हामी चाहिँ आधिकारिक समाचारलाई कुर्नुपर्ने। अब स्क्रिनसट बुझाएका छौँ क्या हामीले अदालतमा, यो न्युजले यो लेखेको छ, यो न्युजले यो लेखेको छ भनेर स्क्रिनसट बुझाउनु पर्ने अवस्था छ। किनभने एक दिन अगाडि नहुन्जेलसम्म उहाँहरूले नोटिसै ननिकालिदिने क्या, अनि त्यो नोटिसको आधारमा हामीले लिगल एक्सन पर्स्यु गर्नुहुन्थ्यो, तर ठ्याक्कै उहाँहरूले विकेन्डको पोलिटिक्स गरिदिने, थर्सडे राति सूचना निकाल्ने, फ्राइडे हाम्रो दिनभरिमा ड्राफ्टिङ गर, मुद्दा दर्ता गर, त्यो दिन पेसी चढ्दै चढ्दैन, अब स्याटरडे सन्डे अनि एकैचोटि मन्डे पेसी चढ्छ, त्यो बेलासम्म स्याटरडे र सन्डेमा त बस्ती सखाप। त्यसपछि अदालत गइसकेपछिको उहाँहरूको क्वेसन भनेको कतिवटा घर बाँकी छ भन्ने हुने। सो यो एकदम यो चक्रव्यूहमा फसाएर झन् अझ बिचमा चाहिँ एक दिन स्याटरडे सन्डे मन्डे हो कि फ्राइडे स्याटरडे सन्डे हो, त्यो 3 दिनै बिदा भएको बेलामा त हामीलाई यति अप्ठ्यारो पर्यो।
फ्राइडे होइन, फ्राइडे स्याटरडे सन्डे
अदालतमा हामीले अग्राधिकार दिनुहोस् बुद्ध जयन्तीकै दिनमा एक्ज्याक्टली।
बुद्ध जयन्ती थियो।
सो त्यो बेलामा हामीले अदालतमा गएर जो जो हुनुहुन्छ सम्बन्धित व्यक्तिहरू, मुख्य रजिस्ट्रारकोमा गएर पनि हामीले अग्राधिकार दिनुहोस् यो मुद्दालाई, किनभने 3 दिन छुट्टी छ, हामीले अहिले गरेनौँ भने त बाँकी भएको यत्रो बस्ती सखाप हुन्छ भन्दाखेरि उहाँहरूले मान्नु भएन होइन। त्यो बेलामा के कुरा आयो भन्दाखेरि इमर्जेन्सी बेन्च गठन गर्नुपर्ने हुन्छ, फेरि यही मुद्दाको लागि गठन गर्यो भने त्यो पनि न्यायसम्मत हुँदैन भन्ने उहाँहरूको कुरा थियो। त्यसपछि हामीले बाहिर निस्किसकेपछि थाहा पाएको भनेको एउटा अब चर्चित एकजना व्यक्तिको मुद्दा चाहिँ एक दिन अगाडि नै उहाँको चाहिँ त्यही दिन लिखित जवाफ परेको, त्यही दिन पेसी चढेको रहेछ। सो हाम्रो मुद्दा क्लियरली उहाँहरूको लागि इम्पोर्टेन्ट थिएन भनेर बुझ्नुपर्छ हामीले। र फेरि पनि जबसम्म त्यो लसेसहरू भएको थिएन, यत्रो ठुलो ह्युम्यानिटेरियन लस भएको थिएन, तबसम्म उहाँहरूको मनचित्तमा परेन यो चाहिँ अग्राधिकार दिनुपर्ने, स्पेसली हेर्नुपर्ने मुद्दा हो भनेर। जब अलि पब्लिक प्रेसर टर्न हुन थाल्यो त्यसपछि बल्ल।
यो तपाईँ कानुनको पनि विद्यार्थी हुनुहुन्छ होइन, त्यहाँ मुद्दा पनि बहस गर्नुभयो। जुन सूचनाको कुरा भनौँ न त, प्रमाण जुटाउनको लागि यस्तो मतलब यति छिटो सबै कुराहरू भइरहेको थियो, हामी पनि स्रोत खुलाउनुपर्छ समाचार लेख्दाखेरि, त्यो के खालको अप्ठ्यारो चाहिँ तपाईँहरूलाई भयो? जस्तै सूचना सङ्कलन यस्तै यस्तै अरू अरू के के अप्ठ्याराहरू चाहिँ भए?
भगवतीजी, सावित्रीजी र दिपाजीलाई धन्यवाद भन्नुपर्छ। अरू धेरै साथीहरू हुनुहुन्छ उहाँहरूको। मिडियामा धेरै पछि मैले देखेको भनेको नेपाल टिभी हो कि यस्तै केही नाम गरेको एउटा प्लेटफर्मले युट्युबमा भिडियो हालेको थियो, यतिजना व्यक्ति होल्डिङ सेन्टर पुगे भनेर, तर कहाँबाट पुगे, कुन ठाउँबाट विस्थापित भए भन्ने केही पनि इन्फर्मेसन थिएन। र जुन दिनदेखि विस्थापन भयो त्यही दिनदेखि अब हामी त यतापट्टि अदालतको काम गर्ने भनेर लाग्यौँ, तर धेरैजना साथीहरू, उहाँहरू लगायत धेरैजना हाम्रो अलायन्सका साथीहरू, छुट्टै अहिले भर्खरै जोडिनु भएको साथीहरू अहिले पनि हरेक दिन जसो फिल्ड गइराख्नु भएको छ र उहाँहरूले डेटा सङ्कलन गर्दै हुनुहुन्छ। सो यो आधिकारिक स्रोतबाट सरकारले त काहीँ पनि इन्फर्मेसन राखेकै छैन, मैले चाहिँ देखेको छुइनँ, माफ पाउँ छ भने पनि। कतिजना कुन क्षेत्रबाट विस्थापित, कतिजना प्रमाणित भइसकेको हो, पहिला पनि उहाँहरूले 79 सालमा लगत सङ्कलन गर्नुभएको रहेछ, त्यो बमोजिमको के हो केही पनि काहीँ पनि भेटिँदैन होइन। सबै अहिले हामीसँग भएको डेटा जुन अब ओफिसियल होइन होइन, यो उहाँहरूले हाम्रो साथीहरूले गएर सङ्कलन गरेको डेटा हामीले अदालतमा दिनु परेको, पेस गर्नु परेको, त्यसमा न साइटेसन छ न केही छ, तर यो फिल्ड नोट्स भनेर बुझाएका छौँ हामीले होइन। अनि त्यो हुँदाखेरि अब तपाईँहरूलाई पनि केही भन्ने बाटै देख्दिनँ म त होइन, किनभने भित्रै छिर्न नदिइसकेपछि तपाईँहरूले पनि के सङ्कलन गर्नुहुन्छ थाहा छैन। र अकाउन्टेबिलिटीको क्वेसनमा पनि अब यो ठुलै प्याटर्न नै होला जस्तो छ, जुन ड्यु प्रोसेसको यति धेरै सेफ गार्ड्सहरू, गार्ड रेल्सहरू राखिन्छ, त्यो भनेको त कोही व्यक्तिलाई आक्षेप लगाउनका लागि भन्दा पनि कोही पनि पर्फेक्ट हुँदैन। इन्स्टिट्युसन्समा काम गर्ने बेलामा यस्तो खालको प्रोसिजर्स फलो भयो भने साउन्ड हुन्छ डिसिजन भन्ने आशयले राखेको हुन्छौँ हामीले त्यो प्रोसिजरल गार्ड रेल्स, र केही पनि फलो नगरिसक्दाखेरि त अकाउन्टेबिलिटी त हराएरै जाने भयो।
थिएन कुनै पनि हिसाबले। सरकारसँग त यो तथ्याङ्क कहीँ पनि छैन, जतिसुकै उहाँहरूले दम्ब गर्नुभयो भने त्यो छैन नै भन्छौँ। र जुन अघि भन्नुभएको 79 सालमा लिएको इन्फर्मेसन छ त्यो पनि हामीले नै दिएको हो। खासमा चाहिँ उहाँहरूको जुन लिनुभएको छ त्यहाँ फेसिलिटेसनै सबै समुदायकै मान्छेले हामीले नै गरेको हो त्यो तथ्याङ्क सङ्कलन गर्ने क्रममा होइन। त्यसैलाई नै उहाँहरूले आधार बनाएर गर्नुभएको छ। अब त्यो समयमा लगत घर घरमा गएर लिन सकिरहेको थियो भने अहिले किन सकेन भन्ने ठुलो प्रश्न पनि छ होइन। र घर भत्किनुभन्दा अगाडि नै तथ्याङ्क लिएर विवरण गरेर व्यवस्थापन गरेर जुन गर्नुपर्ने त्यो एउटा चाहिँ प्रोसेस थियो, त्यो प्रोसेस त कुनै पनि मानेमा गरेन होइन। अनि फेरि यस्तो ट्याक्टफुल्ली त्यहाँनिर चाहिँ भ्रामक बनाइयो कि सुरुमा भनियो अतिक्रमणकारीलाई मात्रै हो, तपाईँहरूलाई होइन भनेर, किनभने फ्राइडे हामी रासोपाको कार्यालय गयौँ, केही स्पेसिफिक व्यक्तिहरूसँग भेट्यौँ, मन्त्रालयमा कन्सल्टेसन गर्दा तपाईँहरूलाई होइन बाबा भनेर यस्तोसँग हामीलाई कन्भिन्स गराउनु भएको छ कि होइन नै भन्ने बनाइदिइसक्नु भयो क्या हामीलाई फ्राइडेसम्ममा, होइन। स्याटरडे त आयो बिहान, हामी अझ पनि पत्याएको थिएनौँ र हामी गयौँ बिहान 5 बजे, स्याटरडे आयो। सो त्यो हिसाबले हेर्दाखेरि चाहिँ फर्स्टमा त्यो भन्यो, स्याटरडे भत्काइसकेपछि खोला किनारकोलाई भत्काएको किनभने हामी सेफ्टी दिन चाहेका छौँ भनेर भन्यो। त्यसकै भोलिपल्ट जुन खालको ठुलो पानीहरू पऱ्यो, बाढी आयो, त्यसको त न्युजहरू पनि कति बाहिर आयो। एउटा बाढीबाट निकालेर अर्को बाढीमा, जबकि बाढी नआएको समयमा झन् बरु बस्तीमा बसाए भए बरु त्यति धेरै सकस हुँदैन थियो होला जति होल्डिङ सेन्टरमा बसेर सकस भइराखेको छ, होइन। त्यसरी राख्यो। फेरि तेस्रो चरणमा कस्तो खालको भ्रामक सूचनाहरू आयो भने यो त काठमाडौँमा बसेकाहरू चाहिँ सुकुम्बासी होइनन्, जिल्ला जिल्लाका चाहिँ सुकुम्बासी हुन्, तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूलाई केही पनि हुँदैन भनेर पनि भनियो भने चाहिँ एकदम लेयर अफ भ्रमहरू जुन फैलाइएको छ नि, विथ फेरि अथेन्टिक व्यक्तिहरूले क्या आफ्नो स्टेटसको मार्फतबाट आफ्नो मिडियाहरूले क्वेसन गर्दाखेरि त यस्तोसँग भनिराख्नु भएको छ कि यो सबै चिजको हिसाब हुन्छ क्या। अब यो सबै चिजको हिसाब हुन्छ क्या, जे चिज उहाँहरूले भनिराख्नु भएको छ नि, छाती थाप्नेदेखि लिएर थापिराखेका छौँ भन्ने खालकोसम्म, होइन, त्यो हरेक चिजको हिसाब हुनेवाला छ। त्यो आज यो देखिँदैन होला, आज हो भलै सुकुम्बासी समुदायको मान्छेहरू पीडामा हुनुहुन्छ, छौँ हामी आफ्नो ठाउँमा, तर एउटा समयमा यो हिसाब देखिन्छ र निस्किन्छ पनि भन्ने हो, होइन। र जुन खालको एउटा अन्यायको यो स्टेप बढ्दैछ नि, यो एउटा समयमा गएर यो पोखिन्छ नै क्या, ओभियसली पोखिनेवाला छ त्यो। अब कुन समय र त्यो कुन अवस्थामा र कति धेरै मान्छेको घर बर्बाद भएपछि या कतिजना मान्छे मरेपछि हुन्छ भन्ने चाहिँ हाम्रो लागि दुःखको विषय बन्छ होला। तर हामी के कन्फिडेन्ट छौँ भने त्यो हुन्छ भन्ने कुरामा। किन पनि भन्दाखेरि चाहिँ तपाईँले जिल्ला जिल्लामा फैलियो त यो विषय, स्थानीय सरकारले ल्याइसक्यो। तपाईँको सिराहामा हेर्नुहोस्, पालिकाबाट तपाईँको नोटिसहरू आउन थालिसक्यो, गभर्मेन्टको डिफ्रेन्ट स्ट्रक्चरहरू एक्टिभेट भइसके, प्रधानमन्त्रीको नेतृत्वमा, गृह मन्त्रालयको नेतृत्वमा हुन्छ भने why not we, उहाँहरूले गर्न थालिसके। उनीहरूले आफ्नो औद्योगिक क्षेत्रले मेरो एरिया छोड्दै भन्न थालिसके, लामो समयदेखि बसेको मान्छे, होइन। तपाईँको प्राधिकरण, विद्युत प्राधिकरणले मेरो एरिया छोड्दै यो अब मेरो हो भन्छ, जबकि विद्युत प्राधिकरण त्यो बस्तीभन्दा पछि आएर बसेको हो, त्यो बस्ती पहिला बसेको हो, होइन। तपाईँको लिगल्ली हेर्ने हो भने पनि बस्तीभन्दा पछि आएको चिजले उसले यो मेरो एरिया भन्न मिल्दैन नि त। तपाईँको झापामा नोटिस आयो, बर्दियामा नोटिस आयो, दाङमा नोटिस आयो, होइन। कतै स्थानीय सरकारले गरेको छ, कतै सरकारको विभिन्न स्ट्रक्चरले गरेको छ, औद्योगिक होस्, वन होस्, होइन, वन जनिएको एरियाहरू भनेको छ, तर मान्छेहरू बसोबास गरेको, आवाद कमोद गरेको लामो समयदेखि छ भनेपछि लिगल्ली रेकग्नाइज्ड मान्छेहरूलाई यता सेन्टरबाट गरेको एउटा एक्सनले बाँकी मान्छेहरूलाई कतिसम्मको त्यो तपाईँको आँट साहस दम्म बढेको छ भन्ने कुराको त्यो लेखाजोखा गर्न सकेको हामी देख्दैनौँ, होइन। अनि यो हामीले गरे होइन भनेर फेरि स्थानीय सरकारलाई नै दोष दिने जुन चाहिँ वक्तव्यहरू नेतृत्वकर्ताहरूबाट आउँछ, यो त हामीले गरे होइन, स्थानीय सरकारले हाम्रो कानमाथि बन्दुक हाने हुन् भनेर गर्ने अभ्यास सुरुमा आफै सुरु गर्ने यहाँ बसेर, होइन। अनि त्यसपछि अरूलाई दोष लगाएर हुन्छ? आफू चाहिँ सच्चिनु पऱ्यो नि त पहिला सुरु, यहाँनिर आफूले गरेको चिज त हेर्नु पऱ्यो नि त। अनि यहाँनिर गरिरहँदा हामीले व्यवस्थापन भनेर जुन खालको एउटा चाहिँ न्यारेटिभ सेट गरिरहेछ, हामीले उठाएका होइनौँ, व्यवस्थापन गरेका हौँ भन्ने न्यारेटिभ सेट गरिरहेको छ, यो त सरासर गलत हो भन्ने कुरा त हामीले देखिरहेछौँ। जतिवटा स्टोरीहरू बाहिर आइरहेको छ त्यो त देखिरहेछौँ। यो भत्काउनु त इलिगलै थियो, गैर कानुनी रूपमा नै भत्काइएको हो। व्यवस्थापन गर्ने पनि कानुनी हिसाबले, प्रक्रियागत हिसाबले व्यवस्थापन गरिएको पाउँदैन। र भोलिको दिनमा अधिकार दिन्छु भनेर, पूर्जा दिन्छु भनेर जुन अब यो प्रेसर धेरै बढिसकेपछि हाम्रो हुन्छ नि, रासोपाबाट पनि हाम्रो मनिषजीको आयो, होइन, अब हामी अब दिन्छौँ चैत्रमा, चैत्र अब कुन सालको चैत्र थाहा छैन, तर चैत्रसम्म दिन्छौँ भनिराख्नु भएको छ, होइन। यो यस्तो खालको, अनि फेरि अहिले 15,000को पोलिटिक्स सुरु भइरहेछ अहिले, होइन। यस्तो खालको त्यो हुन्छ नि एकदम पप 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 गरेर आइरहेको योजनाहरू चाहिँ यो के पनि हो भन्ने चाहिँ सरकारको फेलियर हो भन्ने हामी त्यो स्पष्ट रूपमा देख्छौँ क्या। उनीहरू वेल प्लान छैनन्, त्यही भएर एउटा के आउँछ प्याट्टै नयाँ योजना ल्याउँछन्, अर्को के आउँछ अर्को योजना ल्याउँछन्। उनीहरूसँग एउटा दीर्घकालीन हिसाबले कसरी यसलाई व्यवस्थापन गर्ने भन्नेको प्रपर प्लान सेट छैन। जसरी उठीबास गर्नको लागि प्रपर प्लान गरे त्यसरी चाहिँ व्यवस्थापन गर्ने प्रपर प्लान नभएको कारणले गर्दा कहिले 15,000 आउँछ, कहिले के अरे राधा स्वामीमा राखेको मान्छेलाई इचङ्गु लगाएको छ, इचङ्गुमा राखेको मान्छेलाई बनेपा लगाएको छ। अब हेर्नु, यो जे मन लाग्यो त्यही भएको छ क्या यहाँ, जे मन लाग्यो त्यही भएको छ। अब को जिम्मेवार हुने भोलि त्यो एरियाहरूमा होल्डिङ सेन्टरमा या होल्डिङ सेन्टरभन्दा बाहिर बसेका मान्छेहरूलाई भोलि तलमाथि केही भएको खण्डमा, हिजोको दिनसम्म त सुकुम्बासीमा बसेपछि त्यहाँ मान्छे बाँचे मरे के भएसँग त टेन्सन थिएन नि त सरकारलाई त, होइन। तर आजको दिनमा अब को जिम्मेवार हुने त भोलि त्यो केसमा भन्दाखेरि यी सबै चिजहरू कनेक्टेड हुँदै जान्छन् भन्ने कुरा हेर्नु पनि जरुरी छ भन्ने हो।
हिजो मान्छेहरू मेहनत गरेर चाहिँ कमाई खाइरहेको थिए, होइन। जेनजीहरू, अब उहाँ जेनजी मुभमेन्ट एलायन्सको प्रतिनिधि हुनुहुन्छ, जेनजीहरू अहिले ओभरअल एकदम खुसी, होइन, यो अतिक्रमण हटाउनुपर्छ, बस्ती सुन्दर बनाउनुपर्छ टाइपको।
प्रतिनिधि भनेको होइन, मतलब ओभरअल मान्छेहरूको एउटा नेरेटिभ, सोसियल मिडिया युजर्स होइन, नेपाली सिटिजन्स होइन, त्यो हिसाबको एउटा नेरेटिभ चाहिँ सेटअप गरिरहेछन्। झन् त्यसमा हाम्रो प्रधानमन्त्रीज्यूको फलोवर्स होइन एकदम धेरै छन्, उहाँले पनि रिभर साइडको सेफ्टीको कुरा गर्नुभएको थियो होइन। त्यो सबै कुराहरू चाहिँ उहाँको जुन तर्क छ नि त, रिभर कोरिडोर सेफ्टीको होइन, पब्लिक एन्ड प्रोटेक्सनको कुराहरू अहिले बाढी आइरहेछ, बाढीको फोटो राख्नु भएको थियो होइन, त्यस्तो अहिले फेरि बिर्सिनु भएको छैन, त्यो याद सम्झाइराख्नु भएको थियो होइन।
बिर्सिनु भएको छैन नि भनेर हामीले त कहाँ बिर्सिनु पर्यो
अहिले चाहिँ त्यो 15,000 जुन जेनजीहरू छन् होइन, जो बुझिरहेका छैनन्, तर्क दिइरहेको छन् नि त, त्यो 15,000 त आम मान्छेको कर हो नि त, ट्याक्स नै हो नि त होइन। एकजना कमाइरहेछन् होइन, एउटा लामो जनसङ्ख्या आफै कमाइरहेछन्, मेहनत गरिरहेछन्, फेरि अर्को चाहिँ उहाँको व्यवस्थापनको नाममा विस्थापन गरिएकोलाई व्यवस्थापन गर्नको लागि अहिले 15,000 पब्लिकको ट्याक्स हो नि त होइन, पब्लिकसँग त सोधिएको छैन, त्यो खुसी भइरहेछ। यस्तो दोधारमा जुन अहिले नेरेटिभ्सहरू बनिरहेछ, यो सबैमा चाहिँ कानुनी पर्सपेक्टिभबाट चाहिँ तपाईँहरू के के कुराहरू चाहिँ जेनजीलाई आम भाषामा सम्झाउने हिसाबले बालेन सरकारले चाहिँ के के कुराहरू प्रोसेस फलो गरेन, कसरी बुझाउने त?
यसलाई कसरी बुझाउने भन्दाखेरि सुरुमा सोसियल मिडियाबाट अलिकति निस्किनुपर्छ बाहिर भन्ने ऊबाट सुरु गर्नुपर्छ होला।
हजुर।
किनभने उहाँले भन्नुभयो यसरी अनलाइन यस्तो डरलाग्दो न्यारेटिभ एस्टाब्लिस गरियो कि जब उहाँहरूले त्यो के भन्छ त्यसलाई म्याचस्टिक यस्तो गरेर छोडिदिएर अनि त्यसपछि जुन भड्कियो नि यो हुकुमबासी भन्ने ल्याङ्ग्वेजबाट सुरु भयो, कतिजना हुकुमबासी छन् के छन् भन्ने खालको कुराबाट सुरु भएको, त्यसपछि सबैजना हुकुमबासी छन्, यिनीहरू सबै अतिक्रमणकारीहरू हुन् भन्ने ल्याङ्ग्वेज आयो। भत्काउन थाल्दाखेरि पनि रिभर कोरिडोर यहाँ सेफ्टीको कुराहरू आयो। त्यसपछि अनि उहाँले भन्नुभयो यसरी भोलि हामी भत्काउँदैनौँ भनेर सहरी विकास मन्त्रालयको समाचार आएको, उहाँहरू अब पुरै रेडी हुनुहुन्थ्यो भनौँ न, अब के गर्ने भोलि भनेर। अनि त्यसपछि भोलिपल्ट बिहान पनि अब जुन हाम्रो एकदमै पपुलर लगभग गजेट जत्तिकै स्टेटस भएको रुटिन अफ नेपाल बन्दबाट जब आयो नि, अब नभत्काइने भनेरै राखेको छ उनीहरूले पनि बिहान 10-11 बजीतिर, तर भत्काएको थियो त्यो दिन।
हो नि,
सो यो पब्लिक नेरेटिभ भनेको पुरै कम्प्लिटली अनलाइन सिफ्ट भइसक्यो। हामीले जे देख्यौँ, हामीले राम्रो एउटा राम्रो त के भन्ने, एउटा अपार्टमेन्ट देख्यौँ, ठुलो ठुलो अपार्टमेन्टहरू देख्यौँ, यहाँ लग्दैछ भनेर भनेपछि त मान्छेहरूलाई मैले कमाउने यिनीहरू नकमाउनेलाई यसरी सुविधा भयो भन्ने खालको कुराहरू आए। एउटा भनेको अलिकति हामीले सामाजिक आर्थिक राजनीतिक चेत गुमाउँदै गएको हो कि भन्ने कुरा भन्नै पर्छ होला मैले। जो जोसँग आवासको अधिकार हामीले अब आफ्नो लागि लिन नसक्ने हामी परिस्थितिमा छौँ, त्यसको लागि त सरकारले आवास सम्बन्धी ऐनै ल्याएको छ त, त्यसमा त आवासविहीन व्यक्तिलाई आवासै दिने भनेको छ। तपाईँसँग छैन, तपाईँसँग जग्गा छैन, तपाईँ बस्न सक्नु हुँदैन भन्ने सरकारको जिम्मा हो। हामीले एक अर्कासँग झगडा गर्ने होइन होला नि। तपाईँको घर छैन भन्दैमा र तपाईँले सुविधा पाउनुभयो भन्दैमा मैले किन पाइनँ भनेर तपाईँसँग खोज्न जाने कि सरकारसँग खोज्न जाने हामी? यो अर्को मान्छेलाई इन्डिभिजुअललाई एन्टागोनाइज गर्ने विषय नै होइन। यसमा एउटा एनालोजी याद आउँछ मलाई, कुनै रोटी बनाउने फ्याक्ट्री छ भने अनि त्यो रोटी बनाउने फ्याक्ट्रीले चाहिँ तपाईँलाई 10वटा दियो अरे मलाई एउटा दियो भने मैले रोटी बनाउने फ्याक्ट्रीसँग झगडा गर्ने कि तपाईँसँग झगडा गर्ने भन्ने क्वेसन हो। सो रिसोर्सको स्कार्सिटी हुँदाखेरि जोसँग रिसोर्स छैन उसलाई वितरण गर्ने काम भनेको राज्य हो। तपाईँले कर उठाउने होइन, मैले कर उठाउने होइन। त्यो करलाई कसरी वितरण गर्ने भन्ने काम राज्यको हो। त्यसमा आपत्ति भए सरकारलाई सोधे भयो, तपाईँलाई त गाली गर्ने कुरा आउँदैन। यस विषयमा पनि अब फेरि पनि संविधानमै फर्किन चाहे, समाजवाद उन्मुख भनेर लेखिएको हाम्रो संविधानमा जहाँ इकोनोमिक जस्टिस पटक पटक ठाउँ ठाउँमा आउँछ, जता हामीले दलित व्यक्तिहरू, ल्यान्डलेस व्यक्तिहरूलाई रेकग्नाइज गरेको छौँ, सीमान्तकरणलाई रेकग्नाइज गरेको छौँ, अनि हाम्रो जुन ऐन कानुनहरू छन् होइन, खाद्य सम्प्रभुता भन्नुहोस्, बरु आवास सम्बन्धी ऐन भन्नुहोस्, भूमि ऐन भन्नुहोस्, सबैमा रेकग्नाइज गरेको ग्रुपहरू हो यिनीहरू त। अनि उहाँहरूलाई दिनै पर्छ भनेर राज्यले स्वीकारिसक्यो, हामीलाई कत्रो पेट पोलेको हो यो, मलाई दिएन भनेर। अर्को व्यक्तिलाई दिनुपर्छ, समुदायलाई दिनुपर्छ भनेर राज्यले एक्सेप्ट गरेको आफ्नै ड्युटीमा फलो थ्रु गर्न नसकेको कुरा हो यो त। प्रोसिजरल भायोलेसन्स हेर्नुहुन्छ भने त डेमोक्रेटिक इन्स्टिट्युसन्सको सिधै यो भर्सना के भइदियो भन्दाखेरि यो काम गर्नुपर्ने, सम्पूर्ण काम गर्नुपर्ने भनेको पहिला लगत सङ्कलन गरेर आइडेन्टिफाई गरेर परिचय पत्र दिएर त्यसपछि बल्ल अनि उहाँहरूलाई कता के गर्नुपर्ने हो भन्ने काम भूमि समस्या सुधार आयोगले गर्नुपर्ने। आज मैले देखेको न्युज अनुसार त्यो राष्ट्रिय भूमि आयोग खारेज भएको भनेर मैले पढेको छु। त्यो के हो होइन भनेर पछि थाहा हुन्छ होला, तर त्यो भूमि आयोगले गर्नुपर्ने काम हो। यतिचोटि त्यो भूमि आयोग गठन भएको विघटन भएको हामीले देखिसक्यौँ। उनीहरूले अहिलेसम्म कति 4000 समथिङवटा मात्र उजुरीहरू सम्बोधन गर्न सक्नुभएको छ होइन यो आयोगले। त्यो भनेको 0.05% हो आएको कम्प्लेन मध्येको। त्यो गर्न नसक्नु राज्यले, त्यसपछि कार्यक्षेत्र अनुसारको जतिवटा बडिजहरू एस्टाब्लिस भएको छ उनीहरूलाई काम गर्न नदिनु, सूचनाको उहाँहरूको ड्युटी भनेको 3 महिनाको हो, विस्थापनका लागि 2 दिन दिनु, त्यसपछि विकेन्ड्समा गर्नु, किनभने लिगल रेमेडी केही पनि उनीहरूले लिन नपाओस् भनेर, अदालत पनि जान नपाओस् भनेर 2 दिनको बिदा पारेर स्याटरडे सन्डे पारेर भत्काउनु, भत्काइसकेपछि होल्डिङ सेन्टरमा लाने, कहाँ लाने, व्यवस्थापन विस्थापन के हो उहाँहरूको केही पनि प्लान नहुने, त्यहाँबाट स्थायी अस्थायी कसलाई कहाँ लग्ने भन्ने पनि उहाँहरूको प्लान नहुने। यो त काहीँ बेनिफिट अफ डाउट दिने त काहीँ बाटै छोड्नु भएको छैन उहाँहरूले। र साधारण जनताले न्युज पाउने भनेको, आधिकारिक मान्ने भनेको उहाँहरूको जुन पर्सिभड कम्पिटेन्स छ हाम्रो सरकारमा हुनुभएको व्यक्तिहरूको, अहिले अब यत्रो वर्षदेखि 30 वर्षदेखि यस्तो गरेको पार्टीले काम गर्दाखेरि तिमीहरूले केही पनि भनेनौ, अहिले अब व्यवस्थापन गर्न खोज्दै गर्दाखेरि चाहिँ कति उ भएको भन्ने खालको जुन कुराहरू छ नि, पहिलाको व्यक्तिहरूले सर्भ नगर्न सक्नु पनि राम्रो होइन, हामीले गो ब्याक भने होइनौँ, तर उहाँले भने जसरी यसरी आफ्नै जनतालाई जुन पीडामा पार्नु भनेको उहाँहरूले भोलिको दिनमा कन्फ्लिक्टको बिउ छर्नु हो। किनभने यो मार्जिनलाइजेसनले नै कन्फ्लिक्ट ड्राइभ गर्छ भनेर हामीले देखि नै सक्यौँ, पटक पटक नेपालमा भएकै त्यही हो। त्यही भएर मेरो पुस्ताको हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ स्ट्रक्चरल प्रब्लम्सहरू सल्भ गर्न गाह्रो हुन्छ। यसमा एकदमै उहाँले भने जस्तो लङ टर्म एकदमै फरक फरक फ्यासेट्सहरूमा सोचेर, अब अहिले त रिहाउजिङको कन्सेप्ट त उहाँहरूले सोच्नु पनि भएको छ जस्तो लाग्दैन, किनभने त्यही बस्तीमा घर बनाउने पो हो कि अब छुट्टै उहाँहरूलाई सहरबाट टाढा कतै गएर भवन पो बनाएर फेरि छोडिदिने हो कि अर्बन लाइफमा इन्टिग्रेट के कसरी गर्ने हो, छुट्टै यति चाहिँ सुकुम्बासी बस्ती भनेर भनिदियो भने फेरि अर्को सरकारले ए यिनीहरू त सुकुम्बासी भनेर भत्काउनलाई केले रोक्यो, त्यो असिमिलेट कसरी गर्ने केही पनि सोच्न सकेको छैन यो सरकारले। प्लानिङभन्दा अगाडि एक्सन आइपुगेको छ। यो त बाई फर्स्ट प्रिन्सिपल्स नै, यसको लागि त कानुन पनि कसैले पढेको हुनु पर्दैन नि। एकजनाले लेख्नु भएको थियो, मलाई एकदमै मन परेको भनेको, अहिलेको लुगा च्यात्यो फाट्यो भन्दैमा नयाँ लुगा नकिनिकन नङ्ग्याउने त होइन नि भन्ने कुरा हो के। त्यो अलिक ग्राफिक भयो होला, त्यस्तो अप्रोप्रिएट इक्जाम्पल होइन होला, तर ड्यु प्रोसेस भनेको कानुनमा लेख्दैमा हुने कुरा होइन, सबैले पढे लेखेकै हुनुपर्छ भन्ने पनि छैन, त्यो जसले पनि बुझ्ने कुरा हो। उहाँहरूले त्यो एउटा बेसिक लजिक प्रेपरेसन केही पनि गर्नुभएको छैन। यसमा धेरै नुवान्स्ड आर्ग्युमेन्ट चाहिन्छ जस्तो लाग्दैन। हामीले अलिकति यसो मनमा के हो त गरिबी भनेको, कसरी मान्छेहरू सुकुम्बासी भूमिहीन हुन पुग्नुहुन्छ भनेर थोरै अध्ययन गर्न सबैजनाले, मेरो पुस्ताको साथीहरूले जरुरी देख्छु मैले।
अर्को मलाई यसैमा चाहिँ अहिलेको युवा पुस्ताहरूलाई चाहिँ एउटा एडिसनल सन्देश चाहिँ मेरो तर्फबाट के पनि छ भने, उहाँले भन्नुभयो जस्तो यो सोसियल मिडियाबाट बाहिर गएर एकचोटि प्रश्न गरौँ क्या, के भइराखेको छ भन्ने कुराहरूमा, के आइरहेको विभिन्न खालका घटनाहरू जुन छन् ती चाहिँ साँच्चै नै घटना घटेकै हुन् कि होइनन् भनेर पनि प्रश्न गरौँ। एउटा खालको चाहिँ एकदम आँखा बन्द गरेर गरेको जे जे पनि ठिक छ भन्ने जुन थियो नि, त्यो चाहिँ फेरि हामीले पुरानो समाजमा नै अथवा पुरानो खालको सिस्टमलाई नै बनाउन खोज्दैछौँ भन्ने खालको भएको कारणले गर्दा त्यसलाई अलिकति हेर्नुपर्छ। यसको मलाई एउटा इक्जाम्पल चाहिँ के पनि दिन मन लाग्यो भने, हाम्रो बस्तीभित्रकै युवाहरूले एकदम धेरै क्वेसन्सहरू गरिराख्नु भएको छ। जस्तो अहिले होल्डिङ सेन्टरहरूमा जे जे भइराखेको छ नि घटनाहरू होइन, त्यसमा चाहिँ तपाईँको गुनासो सुनाउने ठाउँै छैन क्या। उहाँले के कम्प्लेन गर्यो भने गार्डलाई गर्ने रहेछ कि, गुनासो सुनवाई गर्ने स्ट्रक्चर नै छैन क्या त्यहाँभित्र। हामी कुनै पनि विपदको समयमा या कुनै पनि अवस्थामा हामीले जे गर्छौँ, एक्सन्सहरू गर्छौँ, त्यहाँ त कुनै न कुनै एउटा गुनासोको एउटा स्पेस त राख्छौँ नि त त्यहाँनिर होइन। अब अहिले त्यो समुदायको मान्छेहरूले को हो त त्यहाँनिर रेस्पोन्सिबल पर्सन भन्दाखेरि त अब आफ्नो ओडाले केही गर्न सकेन, अहिले गएको ओडा मेरो होइन, जहाँ म अहिले लगेर राखिरहेको छु त्यो मेरो होइन, कहाँ लगेर गुनासो गर्ने होइन। अनि त्यसपछि जसलाई गुनासो गरिरहेछ जो गार्ड हुनुहुन्छ उहाँहरू एउटा कम्पनीबाट परिचालित हुनुहुन्छ, एउटा स्पेसिफिक टास्कको लागि मात्र भनेर परिचालित हुनुहुन्छ, उहाँलाई केही पनि इन्फर्मेसन थाहा छैन भने चाहिँ उहाँहरूलाई गुनासो सुनवाईको एउटा स्ट्रक्चर पनि त्यहाँनिर जुन सानो एक्सन्स हो क्या, अब यसमा क्वेसन गरौँ न युथहरूले किन यो नराखेको त भन्ने खालको क्वेसन्सहरू हामीले त्यहाँनिर जेनेरेट गर्न सक्छौँ। त्यहाँभित्र भएको अन्याय, त्यहाँभित्र तपाईँको महिलाहरू माथि भएको जुन कुटपिटहरू छन् होइन, तपाईँको बस्तीमा हुँदाखेरि के थियो भन्दाखेरि चाहिँ एउटा सुकुम्बासी बस्ती जहाँ 100 घर छन् त्यहाँनिर कुनै एउटा श्रीमानले श्रीमतीलाई कुट्थ्यो भने पनि बाँकी 99 घर उर्लेर आउँछ भनेर तपाईँको कुट्दैनथे, गाली गर्दैनथे, झैझगडा चाहिँ जुन हिसाबले गर्थे, गर्नुपर्ने थियो, एउटा पुरुषत्वको हिसाबबाट गर्छन् भन्ने थियो, त्यो हुँदैन थियो। किनभने बाँकी 99 घर थियो क्या त्यहाँ जोगाउनको लागि। अब अहिले तपाईँको जतिवटा होल्डिङ सेन्टरमा राखेका छन्, छरिएर लगेर राखेका छन्, को कसको के हो थाहा पनि छैन, कतिवटा परिवारमा कस्तो खालको के छ थाहा पनि छैन। तपाईँको यति धेरै त्यहाँ महिलाहरू सफोकेट भएर बस्नु परेको छ कि त्यहाँभित्र कुनै पनि खालको हिंसा, घटना, दुर्घटना भएको खण्डमा कहाँ जाने त, केही पनि छैन कि स्ट्रक्चर। सो अहिलेको युवा पुस्ताले त्यो चिजहरू निहाल्न पर्यो, हेर्न पर्यो, क्वेसन्सहरू क्रिएट गर्नु पर्यो। अनि क्वेसन गर्दैमा अहिलेको मेरो नेतालाई प्रश्न गर्नु भनेको उसलाई समर्थन नगर्नु होइन क्या, उसलाई मैले सही बाटोमा ल्याउनको लागि सपोर्ट गर्नु हो भनेर चाहिँ त्यसरी पनि अहिलेको युवाहरूले हेर्नुपर्छ भन्ने लागेको।
भगवतीजी, तपाईँ लामो समयदेखि होइन यो अधिकारको कुराहरू, उहाँहरूको हक अधिकारको कुरा उठाइराख्नु भएको छ। राज्य कस्तो छ त्यसको चरित्रहरू पनि तपाईँ अध्ययन गरिराख्नु भएको छ। यो नेपालमा चाहिँ अर्बन प्लानिङले चाहिँ गरिब समुदायलाई चाहिँ होइन सिस्टमेटिकली चाहिँ एक्सक्लुड कसरी गरिरहेको छ, कसरी हेर्नु भएको छ?
यस्तो छ, अब खासमा चाहिँ त्यही गरिब समुदाय हो जसले चाहिँ त्यो सहरलाई सहर बनाउनको लागि ठुलो योगदान गरेको छ होइन। अब धनीले गरेको छैन भन्न खोजे होइन कि, तर गरिबले त्यसलाई त स्ट्रक्चर्ड सेप ल्याउनलाई जुन खालको एउटा योगदान गरेको छ त्यो चिजलाई चाहिँ एकदम नजरअन्दाज गरेको भन्ने महसुस गर्छु। तपाईँ आज पनि अब नभनौँ अहिलेलाई त होइन, धेरै बस्तीहरू भत्काइयो, तर यो भत्काउनुभन्दा अगाडिसम्म पनि कुनै पनि बस्तीमा चाहिँ ती मान्छेहरू आउँथे जसले चाहिँ प्लम्बरको काम गर्ने मान्छे प्रायः बस्तीमै हुन्थ्यो कि, मेकानिकल काम गर्ने मान्छेहरू बस्तीमै हुन्थ्यो कि होइन, किनभने स्किल्ड मान्छेहरू हुन्थ्यो कि त्यहाँभित्र, जसले चाहिँ सहरलाई कन्ट्रिब्युट गरिराखेको थियो, स्किल्ड मान्छेहरू के होइन। त्यसको लागि त सरकारले सिटिभिटीबाट ट्रेनिङ पनि दिनु परेको छ भने, जबकि यहाँ चाहिँ इन्फर्मल स्किल्ड मान्छेहरू छ नि त, जो चाहिँ वान अफ the top टेकवाला मान्छे हुन्छ नि, उनीहरूलाई थाहा भएको क्या त्यो कसरी चलाउने कसरी गर्ने भन्ने थाहा भएको मान्छेहरू थिए। ती मान्छेहरूलाई तपाईँलाई यस्तो गरेर हटाइदिए क्या, त्यो चिजहरूलाई म्यापिङ नै गर्न सकेन, त्यसलाई कसरी सदुपयोग गर्न सक्छन् भन्ने कुराहरूको त्यो खालको लेखाजोखा नै हुन सकेन, ती मान्छेहरूको स्किललाई नै जोडेर कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने खालको हुनै सकेन होइन। र तपाईँले अहिले जुन अर्बन प्लानिङको कुरा गरिराख्नु भएको छ, सो कल्ड प्रोफेसनल पर्सन्सहरू जो अर्बन प्लानर्स भनिराखेका छन् नि, ती प्लानर्सहरूले चाहिँ के गरिरहेका छन् भने देखेको भनेको सडक, हरियो बाटो, के हो अब हरियो घर होइन, हरियो रुख, हरियो बाटो, चिल्लो ठाउँ, अथवा चाहिँ झलल्ल बत्ती बलेको पुल होला बिजुली बजार जस्तै होइन, त्यस्तो त्यस्तो खालको मात्रै देखिरहेको छ। तर त्यसलाई बनाउनको लागि त्यही कम्युनिटी, शङ्खमूल होला, बङ्सीघाट होला, मनोहरा होला, जहाँ हटाइयो त्यही समुदायमा त्यहाँनिर मान्छेहरूलाई पनि राखेर त्यो एरियालाई सुन्दर बनाउन सकिन्छ भन्ने परिकल्पना किन गर्न सकिएन? मानव बस्ती सहितको विकासको योजना किन गर्न सकिएन? मानवलाई हटाएर मात्र विकास गर्न सकिन्छ भन्ने योजना किन आयो त्यसरी, त्यो खालको परिकल्पना? त्यसको मतलब त कङ्क्रिट चिजलाई मात्र ध्यान दियो। सो अहिले पनि इन्जिनियरिङमा अब क्वेसन गर्नुपर्ने भयो, हाम्रो प्रधानमन्त्रीज्यू लगायतको अरू जो इन्जिनियर्सहरू हुनुहुन्छ, सोसल एस्पेक्टमा त्यो डिस्कसनै हुँदैन रहेछ भन्ने देखियो नि त। मानव सहितको परिकल्पना नगर्नाको कारणले गर्दा त्यो चिल्लो सडक कसरी भोलि प्रयोग हुन्छ त होइन? तपाईँको त्यो हेर्नुहुन्छ भने कतिवटा पार्कहरू सरकारले स्पेसिफिक मान्छेलाई ज्याला दिएर त्यहाँनिर चाहिँ त्यो फुलहरूमा पानी हाल्ने के गर्ने गरिराखेको छ नि त। त्यही चिज तपाईँको त्यो पार्कलाई नै व्यवस्थापन गर्नको लागि त्यही कम्युनिटीको मान्छेलाई त्यहीँनिर व्यवस्थित बनाएर त्यो पार्कको सेवा सुविधा उपभोग पनि गर्ने र त्यसलाई हेरचाह पनि त्यो कम्युनिटीले गर्न सक्ने त्यो खालको सिफ्ट त हामी गर्न सक्छौँ होला नि त, यदि सरकारले साँच्चै नै प्रपरली अर्बन प्लानर्स या प्रोफेसनल भनेर भन्ने हो भनेदेखि चाहिँ होइन। तर हामीले त देखेनौँ त्यो चिज। मान्छेलाई हटाएर मात्रै त्यहाँको के बोट बिरुवाहरू जुन पार्कमा बसिरहेछ सधैँ ज्याला दिएर मात्रै पानी भर्ने त त्यहाँनिर जहिले पनि आकाशको पानीमा मात्रै भर पर्ने त होइन नि त। त्यही कम्युनिटीलाई संरक्षकको रूपमा हामीले किन देख्न सकेनौँ, त्यसलाई सुकुम्बासी या अतिक्रमणकारीको रूपमा मात्रै किन हेर्न चाह्यौँ त भन्ने खालको प्रश्नहरू चाहिँ मलाई अर्बन प्लानर्सहरूको डिजाइन प्लानहरूमा अझै पनि लाग्छ होइन। तर केही केही व्यक्तिहरू हुनुहुन्थ्यो, जस्तो मन्त्रालयकै पनि केही सरहरू हुनुहुन्थ्यो जसले चाहिँ ल्यान्ड चाहिँ पुलिङ गर्ने र अनि त्यसपछि चाहिँ कसरी त्यहीँ बस्ती पनि बस्ने र त्यहाँ अर्को खालको व्यावसायिक योजनाहरू पनि गर्ने र त्यो व्यावसायिक योजनामा बस्तीको मान्छे नै त्यहाँनिर लिड गर्ने क्या, त्यो पसलहरू व्यवसायहरू भन्ने खालको त्यस्तो खालको आइडियाजहरू पनि नआएको चाहिँ होइन, तर त्यस्ता आइडियाहरू सुनिएनन् भन्ने पनि मैले सुनेको भएर सो मेरो त धेरै नै ठुलो प्रश्न छ यो अर्बन प्लानर्सहरूलाई के हेरिरहेछ अहिलेसम्म, के खोजिरहेछ होइन। त्यसमा अझ मलाई लागेको भनेको बस्ती भत्क्यो, बस्ती भत्केको तेस्रो दिनदेखि तपाईँको त्यहाँनिर एरियाहरू सम्म गर्न थालिसके मान्छेहरूलाई। यता व्यवस्थापनको केही टुङ्गो लागेको छैन, मान्छेहरूलाई किरा परेको भात खुवाइराखेका छन् यतापट्टि चाहिँ। उतापट्टि तपाईँको पार्क बनाउनको लागि बागमती सभ्यताले सयौँ मान्छेलाई लगाइसक्यो, खाजा खुवाउँदै त्यहाँनिर चाहिँ हुन्छ नि, उनीहरूको प्रोजेक्टको काम स्टार्ट हुन थालिसक्यो त्यहाँनिर। अब पार्क डेभलपमेन्टको अर्कै खालको योजनाहरू काम बढ्न थालिसक्यो, मान्छे हट्यो, भोलि फेरि मान्छे आएर बस्छन् भनेर इन्टेन्सनली थ्रेटनवाला नोटिस ब्यानर नै टाँगेर मजाले होइन, 3 दिनभित्र तिमीहरूको यहाँ भएको बच्चाकुचा फलाम सलाम पनि उठाओ, अब हामी यहाँनिर चाहिँ पुरै व्यवस्थापन गर्छौँ भनेर। सो मान्छेको व्यवस्थापनकोतिर चाहिँ ध्यान छैन। अब पार्कको व्यवस्थापन चाहिँ तपाईँ अब 2-4 महिनामा तपाईँ हामी डुल्ने खालको पार्क बनिसक्छौँ क्या। अब ती युवा, ती जेन्जी, ती विकास खोजेका ती मानवाधिकार कर्मीहरू, अब हामीले त्यस्तो पार्कमा जाने कि नजाने? गरीबलाई मारेर बनाएको पार्क, गरीबलाई मारेर बनाएको चाहिँ स्थानहरूमा चाहिँ हामी त्यो ठाउँमा जाने कि नजाने? हाम्रो नैतिकताले त्यो दिन्छ कि दिँदैन त अब हामीलाई? अनि तपाईँको थापाथलीमा जो मान्छे बित्नुभयो, के अरे जो मान्छेको अहिले अप्ठ्यारो स्थिति छ, बल्खुको जो मान्छे बित्नुभयो, त्यहाँनिर भोलि बन्ने संरचनामा म त्यहाँ इन्जोय गर्छु भने त्यो मान्छेको मृत्युमा मैले यहाँनिर चाहिँ ताली बजाइराखेको हुनसक्छु क्या। सो हामीले अब एकदम आफूलाई आफूलाई क्रिटिकल क्वेसन गरौँ क्या, हामी के गर्न खोजिरहेछौँ त? हामीले खोजेको समाज यही हो त?
यसमा थोरै जोडेँ मैले, यो एकदमै सकिङ लागेको भनेको केही श्रीलङ्काको साथीहरू जो अब अरगलयापछि उहाँहरू लाग्नुभएको, अरगलयाको बेलामा पनि उहाँहरूको मुभमेन्टमा लाग्नुभएको साथीहरूले त्यहाँ जुन नयाँ सरकार आयो उनीहरूको पनि one of the first moves भनेको यस्तै बस्ती उठाउनु थियो अरे कि। सो यो अर्बन डिजाइन, अर्बन प्लानिङमा एकदमै कन्सिस्टेन्ट थिम रहेछ, पपुलिस्ट मुभ पनि कि तुरुन्तै
गरिबलाई जहिले पनि अतिक्रमण नै देखिने।
अनि तुरुन्तै त्यो सबैजनाले देख्ने किसिमको विकास के, एकैचोटिसम्म एकैचोटि भत्काइयो, अब गरिबी देखिएन नि त हामीलाई। उहाँले भने जस्तो श्रमिक, श्रम साह्रै मनपर्छ, श्रमिक कसैलाई मन पर्दैन होइन। गरिबी यति असह्य भइसक्यो हाम्रो लागि कि त्यो देख्न पनि यो चाहिँ हाम्रो गभर्मेन्टको फेलियर हो है भनेर हामीले देख्न पनि सकेनौँ। त्यही भएर यो अर्बन डिजाइनमा, प्लानिङमा समुदायलाई इन्टिग्रेट कसरी गर्ने भनेर हामीले बुझ्नै छोड्यौँ। र यो एकदम डेभलपमेन्टको इन्ट्रेस्टमा पनि, जस्तै केबल कार लगायतको प्रोजेक्ट्सहरूमा यहाँ पनि यो सुकुम्बासी बस्तीहरूको एभिक्सनको केसमा पनि बेनिफिट सेयरिङ प्रकारको, कम्युनिटी इन्टिग्रेसनको प्रकारको हामीले कहिले पनि सोच्दैनौँ। हामीलाई जहिले इम्पोजै गर्नुहुन्छ, मसँग आइडिया छ, तिमीले बुझाएको छैनौ, तिमी यस्तो हौ, म यहाँ बनाउँछु, तिमी विटनेस गर कि त तिमी उठेर जाऊ भन्ने खालको जुन एकदमै एक्सक्लुजनरी, एकदमै इम्पोजिङ खालको हाम्रो तरिका छ, त्यो भनेको त यहाँ मात्र लिमिटेड होइन, जेनरली डेभलपमेन्ट डिस्कोर्समा एकदमै ठुलो प्रब्लम हो। पाथ अफ लिस्ट रेजिस्टेन्स भन्ने स्ट्राटेजी हुन्छ, त्यो भनेको जुनसुकै पोलिसी गर्दाखेरि पनि, अब पोलिसी डिसिजन लिँदाखेरि पनि सबैभन्दा कम डिससेटिस्फ्याक्सन हुने गरी गर्नुपर्नेमा त उहाँहरूलाई त मान्छे नै गर्ने होइन भनेर बुझ्नु पऱ्यो नि त। यो त प्रब्लम टु बी म्यानेज रहेछ, यो भनेको त people that need structural support होइन, people that have been disadvantaged भन्ने त केही पनि उहाँहरूको आउटलुकै छैन। हटाउँ, सफा गरौँ, सेनिटाइज गरौँ, स्पिक एन्ड स्प्यान बनाऊ सिटीलाई, कसैले गरिबी देख्नै नपरोस् भन्ने छ। र अर्बन डिजाइनमा अर्को प्रब्लम भनेको नदी किनारबाट जुन यो हटाइयो यो बस्तीहरू, फ्लडलाई रोक्ने त त्यो तरिका होइन, फ्लडले अफेक्ट गर्ने त होला, फ्लडलाई रोक्नका लागि त त्यो रिभरको ब्याङ्क्सहरू अझै चौडा पार्नुपर्ने होला, वेटल्यान्ड इन्ट्रोड्युस गर्नुपर्ने होला, त्यहाँ त कसैको ध्यान पुगेको देखिँदैन। गर्ने के भन्दाखेरि बस्ती उठाउनलाई एक्सक्युज खोज्ने, भन्ने भनेको यहाँ नदी किनारको मात्र भत्काउने भन्ने, गएर अन्य बस्ती पनि भत्काइदिने। सो एकदम यो क्लाइमेट, अर्बन प्लानिङ केहीको पनि यो सिङ्क्रोनाइजेसन नभएको र उहाँहरूको एसपिरेसन्स जुन एकदम अन पेपर पर्फेक्ट सिटी बनाउने जुन उहाँहरूको प्लान अलि अगाडिदेखि नै सुरु भएको अहिलेको सरकारको त त्यो उहाँहरूको कम्प्लिसन तिर लाने मात्र अभिप्राय देखिन्छ।
नेपाल चाहिँ जलस्रोत धनी देशमा चाहिँ काउन्ट गरिन्छ होइन। हामी तराईको लालपूर्जा भागको ठाउँहरूमा पनि बाढी आउँछ होइन।
काठमाडौँमै नखुमा गयो त, त्यत्रो एरियामा गएन त
त्यही त,
हो,
अस्ति होइन?
नखुमा गयो, अहिले सिराहा, सप्तरी, रौतहट, धनुषा, सर्लाही होइन पुरै डुबिहाल्छ।
अब त्यो सबैलाई सार्नु पऱ्यो अहिलेको सरकारको योजना अनुसार हेऱ्यो भने कहाँ लाने, कुन होल्डिङ सेन्टरमा लाने हो?
कहाँ मार्समा लाने होला।
भगवतीजी, एउटा क्वेसन तपाईँ त अब एउटा अर्को पनि क्वेसन चाहिँ यो डिस्प्लेसमेन्ट पछि होइन, विस्थापन पछि ट्राफिकिङको कुरा होइन, भाइलेसनको कुराहरू, चाइल्ड लेबरको कुराहरू चाहिँ कतिको यो जोखिम चाहिँ कतिको बढिरहेछ?
अब जोखिम हुन सक्ने चान्सेसहरू चाहिँ एकदमै हाई हुन्छ। भाइलेन्स त हामीले अहिले नै देख्न थालिसक्यौँ होइन, त्यो खालको केसेसहरू चाहिँ अहिले नै देख्न थालिसक्यौँ, होल्डिङ सेन्टर या होल्डिङ सेन्टरभन्दा बाहिर होइन, जो मान्छेहरू अब आफ्नो आफन्तकोमा या सामुदायिक भवनहरूमा बसिरहेका छन् त्यहाँभित्र आफ्नो श्रीमानबाट हुने भायोलेन्सहरू खेप्नु परेको स्थितिहरू छ। अब त्यसको सुरक्षा कसले गर्ने, को जिम्मेवार रहने भन्ने फेरि अर्को ठुलो प्रश्नहरू पनि छन् त्यसमा होइन। सो यो जोखिममै परेको परिवारहरू जो लामो समयदेखि राज्यको एउटा खालको फेलियरले गर्दाखेरि चाहिँ सीमान्तकृत भएर एउटा खालको स्थानमा बस्नु परेको थियो, तर त्यहाँ त कम्तीमा एउटा युनिटी थियो, एउटा सलिडारिटी थियो, त्यो चिज अब स्क्याटर्ड भएर विकेन्द्रीकृत भएर बसिरहँदाखेरि चाहिँ त्यो जोखिमको अवस्थाहरू झन् बढेको अवस्थाहरू चाहिँ हामी देख्छौँ। हामीलाई 2012मा थापाथली भत्किसकेपछि ठुलो सङ्ख्यामा थापाथली भत्कियो, उहाँले प्रोटेस्ट गर्नुभयो, तै पनि भत्कियो नि त, त्यतिखेर पनि त राज्य लागेर भत्काएको हो नि त, त्यतिखेर एउटा मात्र कम्युनिटी भत्किएको भएर आज यो अहिलेको जस्तो खालको सिचुएसनमा हामीले यसो डिस्कसन गरेनौँ। र त्यो कम्युनिटीलाई सेभ गर्नको लागि बाँकी हामी काठमाडौँको अन्य बस्तीहरू पनि थियौँ त्यहाँ, सेफ्टी सेक्युरिटी उहाँहरूलाई माथि उठ्नको लागि एउटा तयार गर्नको लागि भनेर होइन। अब अहिले त धेरै समुदायहरूमा एफेक्ट परेको भएर हामीले त्यो पनि गर्न सकेको स्थितिहरू चाहिँ छैन, आफू पनि अप्ठ्यारोमा र अरू समुदाय पनि अप्ठ्यारोमा भएर। 12मा जुन खालको बस्ती भत्किएको थियो त्यतिखेर धेरै बालबालिकाहरू जो नजिकैको विद्यालयमा गइराखेका थिए, त्यो भत्किसकेपछि र त्यही विद्यालयमा पढ्नेहरूले त्यही जुन थियो एउटा विद्यालय त्यो पनि भत्कियो होइन। त्यसपछि त कतिजना ड्रप आउट पनि भए, धेरैजना ड्रप आउट भए, विशेष गरेर छोरी, त्यसमाथि जेठी छोरीहरू चाहिँ तपाईँको पढ्न नजानेहरूको सङ्ख्या बढ्यो क्या त्यतिखेर हामीले आइडेन्टिफाई गरेको भनेको। अनि त्यही नानीहरू हो जो चाहिँ त्यतिखेर बस्ती पनि भत्कियो, पढाइ पनि भएन, त्यसले गर्दा चाइल्ड म्यारेजमा पनि उनीहरू चाहिँ परे, त्यसपछि फेरि फर्केर बच्चा बोकेर बस्ती नै फर्किए र आज अहिले 2026मा फेरि त्यो बस्ती भत्किएको छ। भनेपछि त्यो अलरेडी जोखिममा परेको मान्छेहरूलाई कुन स्तरबाट तपाईँ हामीले राज्यले अचेटेर चाहिँ झन् तपाईँको यस्तो बनाइदिएको छ कि अब त्यो हामी सोच्न पनि सक्दैनौँ क्या, त्यो खालको अवस्थाहरू सिर्जना भएको छ। सो अहिले 14 जना बच्चालाई या 60 जना बच्चालाई मात्रै पढाएर हामीले पढायौँ भनिरहँदाखेरि भोलिको दिनमा एउटा बालबालिका मात्रै, एउटा बालकले मात्रै अथवा बालिकाले मात्रै भोलि स्कुल ड्रप आउट गर्नुको मुख्य रिजन भनेको चाहिँ राज्य हुनेवाला छ क्या अब चाहिँ होइन। हाम्रो केही नानीहरूबाट ब्याचलरको यो फर्स्ट सेम सकाएछ, उनीहरूले सेयर गरिराख्नु भएको थियो, उहाँहरूले सेयर गरिराख्नु भएको थियो। अब सेकेन्ड सेमको लागि अब बुवा आमासँग रोजगारी छैन, होल्डिङ सेन्टरमा बसिरहेको छु, अब म सेकेन्ड सेमको लागि म कसरी पढ्छु, मैले ड्रप आउट गर्ने बाहेक मेरो अब कुनै पनि विकल्प छैन भनेर ब्याचलर पढिरहेको नानीहरूले अब ड्रप आउट गर्दैछ, जसले आफ्नो फ्युचर देखिरहेको थियो भोलिको दिनमा म मेरो सुकुम्बासीको ट्याग जुन लागेको थियो त्यहाँबाट म र मेरो बाबुआमालाई म निकाल्छु भनेर जुन मेहनत गर्न खोजिरहेको थियो नि, अब त्यो चाहिँ सरकारले त्यो पनि के गर्यो त मारिदियो, त्यो पनि त्यो आशा पनि मारिदियो। अब म पढाइ कन्टिन्यू गर्न सक्दिनँ, अब म बरु मिल्यो भनेदेखि चाहिँ कतै जागिर खाएर उल्टो अब बाबुआमालाई कतै राखेर चाहिँ केही केही भए पनि मैले चाहिँ अब होल्डिङ सेन्टरमा बसेपछि त झन् तपाईँको ट्याग लाग्यो कि सुकुम्बासीको त झन् प्रपरली ट्याग लाग्यो क्या। बरु बस्तीमा बस्दाखेरि त म पनि त्यस्तै तिमी पनि त्यस्तै भन्ने थियो नि त होइन। अब त्यहाँनिर चाहिँ झन् प्रपर ट्याग लागिसकेपछि अब यहाँ बस्नुभन्दा नबस्नु बेस, दिनमा दुई छाक खानु मात्र त मान्छेको जीवन होइन नि त। 11 बजे र 6 बजे खानाकै लागि भनेर जुन त्यहाँ ढुकेर बस्नुपर्ने हुनसक्छ त्यो मात्र त मान्छेको जीवन हुँदैन। एक हप्तालाई त ल तैबिसेको होला, दुई हप्तालाई तैबिसेको होला, कहिलेसम्म जाने त? सरकारसँग खोइ प्लान कसरी जाने भन्ने कुराहरूमा केही पनि छैन नि त होइन। त्यही भएर चाहिँ यो खालको अवस्थाहरू सृजना भइरहँदाखेरि चाहिँ पक्कै पनि जोखिमको कुराहरू, भाइलेन्सको कुरा, तपाईँको चाइल्ड लेबरको कुराहरू बिस्तारै त्यो बढ्नेवालामा छ ओभियसली नै, फ्यामिली सेपरेसनको कुराहरू बढ्नेवालामा छ होइन। त्यस्तै गरेर चाहिँ तपाईँको भाइलेन्सको केसेसहरू र सायद ट्राफिकिङको केसहरूसम्म पनि यसले ठुलो इम्प्याक्ट पर्न सक्ने कुराहरू, केही केही फ्यामिलीहरूको त तपाईँको आमाहरूले चाहिँ अब मेरो जिन्दगी यति रहेछ भनेर सुसाइडल थटहरू आइरहेको छ उहाँहरूको हामी भेट्न जाने बेलामा होइन। यो खालको जुन कन्डिसन अब मेन्टल हिसाबले उहाँहरूलाई परेको इम्प्याक्टको त कहाँ मेजर गर्ने, कसरी मेजर गर्ने, मेजरै गर्न सकिँदैन यो चिजहरूको त। भनेपछि यो सबै चिजहरू एउटा घर भत्किरहँदाखेरि घर मात्रै भत्किएको छैन, हरेक चिजहरू भत्काइएको छ भन्ने कुरा देखिन्छ र जोखिममा बसेका मान्छेलाई झन् बढी जोखिमतिर धकेल्यो यो सरकारले।
यो सुकुम्बासीको जुन ट्यागको कुरा गर्नुभयो नि त, यो चाहिँ राज्यले चाहिँ ऐतिहासिक रूपमा चाहिँ नागरिकलाई समान व्यवहार गरेन, त्यस कारणले चाहिँ मान्छेहरू चाहिँ यसरी सीमान्तकृत भइरहेका छन् होइन, सीमान्तकरणमा परिरहेका छन्। यो सुकुम्बासी शब्द भन्ने जुन शब्द छ नि त, यसलाई चाहिँ हामी कसरी हेर्ने त? धेरै मान्छेहरू चाहिँ त्यति बेला समाचार सङ्कलन गर्न जाँदाखेरि धेरैजनाको कन्सर्न चाहिँ के थियो भने मेरो छोराछोरीहरूको अथवा मेरै आफ्नै चाहिँ भिडियोहरू फोटोहरू चाहिँ बाहिर नल्याइदिनु भन्ने खालको कुरा थियो। पछि त सरकारले नै जान दिएन होइन। त यो जुन ट्यागको कुरा छ नि त, यसले चाहिँ डिह्युमनाइज गरिरहेछ कि के गरिरहेछ, यसलाई चाहिँ हामी कसरी हेर्ने, यो शब्द चाहिँ पहिचानको रूपमा अथवा कसरी यसलाई प्रयोग गर्ने?
यस्तो छ, अब सुकुम्बासी हुनु भनेको यो प्रिभिलेज होइन कि एउटा खालको अवस्था सृजना भएपछि मान्छे त्यो सिस्टममा पुग्नु परेको बाध्यता हो नि त। र त्यो पुग्नको लागि व्यक्तिभन्दा पनि राज्य नै विगतमा गरेको राज्यको केही गलत प्रयास, अभ्यास र संरचनाले गर्दा ती मान्छेहरू त्यहाँ आउनु बाध्य भएको हो भन्ने कुरा बुझ्नु जरुरी छ होइन। अब एउटा रिजनले मात्रै मान्छे त्यहाँ बस्नु परेको होइन नि त, विभिन्न रिजनले छ, द्वन्द्वको कारणले गर्दाखेरि, बाढीको कारणले गर्दाखेरि होइन, तपाईँको भाइलेन्सको कारणले गर्दाखेरि, दलित भएकै कारणले गर्दाखेरि, गाउँबाट निकालिएको कारणले गर्दाखेरि किनारामा आएर बस्नु परेको व्यक्तिहरू छन् धेरै जस्तो होइन। भनेपछि यो विभिन्न रिजनले गर्दाखेरि जुन भएको छ त्यसलाई चाहिँ सरकारले संरक्षणको आस्पेक्टबाट हेर्नुपर्छ, रादर द्यान कि यी सुकुम्बासी हुन् ल हेर्नुहोस् भनेर चाहिँ हुकुमबासी र सुकुम्बासीको डिफ्रेन्सेस गरेर जुन एउटा हुन्छ नि त्यो मेसेजहरू बाहिर आयो, त्यो एङ्गलबाट भन्दा पनि कसरी चाहिँ यी वर्गहरूलाई झन् बढी सपोर्ट गर्नुपर्छ भन्ने एङ्गलबाट जानुपर्छ भन्ने हिसाबबाट चाहिँ सरकार र अनि बाँकी हामी आम समाज पनि त्यसरी आउनुपर्छ जस्तो लाग्छ होइन। नत्र चाहिँ अब सरकार भनेको अहिलेसम्म या विभिन्न खालको सरकारी संरचनाहरू भनेको चाहिँ जो शक्ति र सत्तामा छन् उसैको पक्षमा बोल्ने हो, तर हामी आम नागरिकले नै हो अलिकति यसलाई चाहिँ सेन्सिटिभ भएर यो साँच्चै नै ठिक हो त, यो भइराखेको छ त भनेर हेर्नुपर्ने विषय चाहिँ त्यो हो। त्यही भएर सुकुम्बासी हुनु भनेको व्यक्तिको आफ्नो कारणले होइन, जो भइराखेको छ ती व्यक्तिहरूलाई संरक्षण गरेर सपोर्टको एङ्गलबाट कसरी लैजाने भन्ने पाटोमा चाहिँ लैजानुपर्छ भन्ने नै हो।
हजुर मोनिषाजी, यो प्राय अस्ति हामी मार्टिन चौतारीमा एउटा छलफलमा थियौँ, तपाईँहरूकै साथी ले आफ्नो अनुभवहरू सुनाइराख्नु भएको थियो। सरकारले जुन हिसाबले अधिकारकर्मीहरूमाथि, पत्रकारहरूमाथि, समाजकै अलि अगुवा, सुकुम्बासी समुदायकै अगुवाहरूमाथि जुन हिसाबले निगरानी बढायो होइन, जसरी उहाँहरूलाई पक्राउ गर्ने खालको चाहिँ व्यवहार गर्यो नि त, बोलाइरहेछन् अनि आएर पछाडिबाट काँधमा हात राखेर फलानु ठाउँमा जानुपर्ने भन्ने खालको कुराहरू आयो होइन। यो सबै सरकारको जुन एप्रोच थियो त्यसलाई चाहिँ अधिनायकवाद टेन्डेन्सी, अथोरिटेरियनिजमतर्फ सरकार गइरहेको छ भन्ने खालको उहाँहरूको कुराहरू आइरहेको छ। यो कुरालाई चाहिँ तपाईँहरूले कसरी हेरिराख्नु भएको छ?
होइन, एकदम करेक्टै हो त। अथोरिटेरियनिजम, अधिनायकवादको एउटा ठुलो क्यारेक्टरिस्टिक भनेको डिसेन्टलाई, असहमतिलाई कुनै पनि स्पेस नदिनु होइन। त्यो अहिले भर्खरै पनि रुबीजीको अरेस्ट वारेन्ट भनेको त्यही त हो नि, कि उहाँहरूलाई सिम्बल पनि मन पर्दैन। कोही व्यक्तिले आमरण उहाँहरूले अनसन गर्नुभएको भनेको त कोही व्यक्तिले न्याय पाउनु भएन भनेर आफ्नो एजेन्सी प्रयोग गरेर उहाँले डिसेन्ट गर्दै हुनुहुन्थ्यो। विशेष गरी यो गभर्मेन्टलाई पनि गरे होइन, त्यो सरकार एट लार्जले न्याय दिएन भनेर गरिराखेको प्रदर्शनलाई उहाँहरूले ठिक ठान्नु भएन। अब यसलाई के भनिदियो भन्दाखेरि सार्वजनिक शान्ति विरुद्धको कसुर भन्नुभएको छ क्या, त्यो भनियो। त्योभन्दा अगाडि पनि दुई तिनजना साथीहरूलाई अब प्राइम मिनिस्टरलाई क्रिटिसाइज गरेको भन्ने खालको उसले गर्दाखेरि अरेस्ट गरिएको कुराहरू। यो त हामीले जुन टेन्डेन्सीलाई पन्छ्याउँदै यहाँसम्म आइपुग्यौँ, जुन टेन्डेन्सी हामीलाई मन परेन भनेर यत्रो ठुलो मुभमेन्ट भयो, त्यसपछि हामी फेरि त्यहीँ फर्किँदैछौँ होइन। अनि अनफोर्चुनेटली अब फाँसीवादसम्मको भाषा हामीले प्रयोग भइरहेको देखिरहेका छौँ। जनता नै भोलिको दिनमा सरकारको पक्षमा सडकमा आउने खालको परिस्थिति छ क्या अहिले, किनभने केही नराम्रो भन्न बित्तिकै उहाँहरूको पार्टीको कार्यकर्ता कोही पनि आउनु पर्दैन, जनता इन इटसेल्फ नै होइन मेरो प्रधानमन्त्रीको बारेमा यस्तो बोल्ने भन्ने खालको तरिकाले in defence of the government आइपुग्ने सिचुएसन भएको छ। एउटा अप्ठ्यारो लागिरहेको सिचुएसन मलाई चाहिँ के हो भन्दाखेरि उहाँहरूले काम गरेर देखाउनु पनि भएको छैन क्या अहिलेसम्म। यो एक महिना, दुई महिना, दुई महिना भयो, दुई महिना भयो होला, दुई महिना भयो, दुई महिना केही दिन भयो। दुई महिनाभित्रमा उहाँहरूले के यस्तो चमत्कार गरिदिनु भयो थाहा छैन। यो सोसियल मिडिया एम्प्लिफिकेसन, यो एकदम हाम्रो पर्सिभड कम्पिटेन्सको आधारमा हामीले फिल इन the blanks गरेर यति धेरै ग्रेस, यति धेरै बेनिफिट अफ डाउट दिँदैछौँ कि उहाँहरूले नभनेको कुरा पनि हामीले उहाँहरूको बिहाफमा बोलिदिन्छौँ होइन। कोही संसदमा आउनुहुन्न भने ए बिरामी हुनुहुन्छ होला, यत्रो जनताको म्यान्डेट छ, काम गर्दै हुनुहुन्छ होला, के चाहिँ काम गर्दै हुनुहुन्छ केही पनि थाहा छैन। तर क्रिटिसाइज गर्न बित्तिकै सुरुमै आउने कुरा भनेको काम पनि गर्न दिएन, काम रोक्यो, राम्रो हुँदैछ त एकछिन धैर्य राख भन्ने खालको कुराहरू आइरहेका छन्। यो त अथोरिटेरियन टेन्डेन्सिज नै हो नि त। अनि यसमा पनि हामीले जस्तो प्रकारको यो यत्रो धेरै इन्स्टिट्युसन्सहरू खडा गरेको छौँ, यति धेरै डिसेन्ट्रलाइज गर्न खोजेको छौँ पावर होइन, प्रोभिन्समा, लोकलमा, फेडरलमा मात्र सङ्कुचित नहोस् पावर भनेर त्यो सबै सिस्टम्सहरूलाई सर्कमभेन्ट गरेर सेना, प्रहरी परिचालन गर्ने खालको कुराहरू, आफूले खोजेको कुरा पेलेरै भए पनि पुग्ने भन्ने खालको कामहरू त सबै अथोरिटेरियन गभर्मेन्ट्सहरूले गर्ने कुरा हो। हामीलाई पनि धेरै ठुलो इच्छा छ होला त, यत्रो ठुलो मुभमेन्ट देखिसकेपछि अर्को मुभमेन्ट नहोस्, अनस्टेबल होस् गभर्मेन्ट भन्ने सबैजनाको चाहना होला। तर अहिले जुन तरिकाले काम गर्दै हुनुहुन्छ नि उहाँले, फेरि यो काम भनेको पोजिटिभ सेन्समा काम होइन, नेगेटिभ सेन्समा काम, एकपछि अर्को उहाँहरूले क्रिटिसिजमको लागि आफ्नै गभर्मेन्टको लेजिटिमेसी अट्याक गर्न मिल्ने ग्राउन्ड्सहरू क्रिएट गरिराख्नु भएको छ। यो हेर्दाखेरि चाहिँ अथोरिटेरियन भए पनि उहाँहरूसँग त्यो फाउन्डेसनै छैन क्या त्यो अथोरिटेरियनिजम टिक्नका लागि। यति एक्सिलेन्ट काम गर्न सक्नुहुन्थ्यो उहाँहरूले, 4-5 महिनामा मजाले लो ह्याङ्गिङ फ्रुट्सहरू सानो सानो कामहरू गरिदिएको भए उहाँहरूसँग फाउन्डेसन हुन्थ्यो एब्सोल्युट अथोरिटेरियनिजम एस्टाब्लिस गर्ने। त्यसपछि जनताले बेनेभोलेन्ट डिक्टेटर भनिन्छ होइन, काइन्ड डिक्टेटर चाहिन्छ हामीलाई भनिन्छ, त्यो भनेर एक्सेप्टै गर्ने सिचुएसन आउँथ्यो होला। आउन बित्तिकै यस्तो खालको कामहरू गरिदिन थाल्नुभयो कि त्यो अथोरिटेरियनिजम पनि पाच्य भएन क्या, पच्थ्यो होला अलिकति डाउन the line, अहिले त त्यो नपच्ने काम भयो न के। यो छाँटकाँट चाहिँ त्यस्तै देख्दैछौँ, कतिको टिक्छ उहाँहरूको अथोरिटेरियनिजम चाहिँ थाहा छैन।
तपाईँ कस्तो महसुस गर्नुभयो? तपाईँ एउटा अधिकारकर्मीको हिसाबले पनि होइन, राज्यको निगरानीको सवालमा चाहिँ तपाईँहरू कस्तो महसुस गर्नुभयो?
होइन, अब यो अहिलेको हिसाबले हेर्दाखेरि चाहिँ सुकुम्बासीको मात्रै केस होइन कि यो चाहिँ। अब जस्तो मिडियालाई छेर्न नदिनु के हो त यो, होइन? यहाँहरूलाई एउटा त्यहाँभित्र भएको अन्यायलाई बाहिर ल्याउन नदिनु के हो त, होइन? यो त्यही नै हो, होइन? अधिनायकवादकै नै एउटा खालको जुन एउटा के भन्छ यसलाई चाहिँ सिम्टम्सहरू नै हो नि त, यो मजाले देखिन्छ नि त, होइन?
टुल
यो लेख्न नदिने, यो बोल्न नदिने, कसैले केही बोल्यो त्यसलाई हटाइदिने, त्यो सिस्टमै राख्न नदिने, स्थानीय सरकारलाई तपाईँको आफ्नै खालको हिसाबले कन्ट्रोल गर्ने। तर फेरि यो कस्तो कन्ट्रोल भन्दाखेरि चाहिँ लिखित नगरिकन गर्ने कन्ट्रोल क्या, भोलि ताकि फेरि ट्रेस नहोस्, होइन?
ट्रेस नहोस्,
भोलि त्यो केही पनि थाहा नहोस्, होइन? अनि डाइरेक्टली व्यक्तिले गरेको छैन यहाँ, उसले यस्तोसँग मान्छेलाई परिचालन गरेको छ कि कसले कसलाई दिइरहेछ भन्ने थाहा छैन, तर काम भइरहेछ कि यो आफै इन्भिजिबल एङ्गलबाट यो सिस्टम बनिरहेछ। If in case भोलिको दिनमा नेसनली या इन्टरनेसनली चाहिँ पक्रिनु पऱ्यो भनेदेखि चाहिँ फेरि उहाँ फस्छ कि फस्दैन त भनेर फेरि त्यो प्रश्न गर्ने हो भने जसले यो चिजलाई चाहिँ लास्टमा यो जुन दिएको के भन्छ अर्डर छ नि त्यो मात्र फस्नेवालामा छ, होइन? फेरि ती
निर्णय नै देखिँदैन नि त,
छैन, सोसियल मिडिया होला के होला थाहै छैन।
निर्णय नै केही छैन नि त। जस्तो अब लास्टमा गरेको मात्र फस्नेवाला छ, जो फर्स्टमै डिसिजन गर्ने यिनीहरू त प्योरली बाहिर निस्किनेवालामा छ र उसको अर्को कति साल चल्छ थाहा छैन भोलिको दिनमा, होइन? उनीहरूलाई थाहा छैन भनेर पुगिरहेछ, नभनेर पुगिरहेछ, नगरेर पुगिरहेछ, नगर्दा पनि मान्छेले गरेको देखेर पुगिरहेछ भने गर्नै किन पर्यो र, होइन? र अघि मनिषाजीले भन्नुभयो जस्तै गरेर चाहिँ मान्छेलाई बोल्न नदिने, काम गर्न नदिने, होइन? जुन खालको चाहिँ एउटा खालको चाहिँ रेस्ट्रिक्सन्सहरूमा राख्ने, होइन? यो चिज चाहिँ सुकुम्बासीबाट सुरुवात भयो, अब यो मिडियामा सिफ्ट भइराखेको छ बिस्तारै। अब यो सिफ्ट बिस्तारै बिस्तारै ती मध्यम वर्गमा हुनेवाला छ र यो फेरि एउटा उच्च वर्गमा पनि यसले चाहिँ बिस्तारै यो इम्प्याक्ट गर्नेवालामा छ। किनभने जति धेरै शक्तिलाई मान्छेले उपयोग गर्न चाहन्छ, अहिले हेर्दाखेरि त गरिब वर्गलाई सजिलो भयो नि त निचोड्नको लागि। अब यो त दायरा त बढाउँछ त, किन उसलाई त तलतल लाग्नेवालामा छ बिस्तारै। जसले यो चिजको एक्सर्साइज गरिरहेछ, यो गरिब वर्गलाई मात्र निमोठेर त ऊ त्यहाँनिर सेटिस्फाइड हुनेवाला छैन। यो बिस्तारै मध्यम वर्गमा आउँछ, बिस्तारै उच्च वर्गमा आउँछ, बिस्तारै व्यावसायिकमा आउनेवालामा छ। ओभियसली हुन्छ यो बिस्तारै, होइन? सो यो दायरा चाहिँ सुकुम्बासीबाट बढ्दै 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 जानेवाला छ भन्ने कुरा चाहिँ हामीले यो फ्युचरमा देखि नै सकेका छौँ। अब यो कहिले गएर ती अरू वर्गहरूको पनि आँखा खुल्ने हो, किनभने उहाँ एक न एक दिन त उहाँहरूको टाउकोमा पनि बजारिन्छ भन्ने कुरा त त्यो हेर्नुपर्ने जरुरी हुन्छ, होइन? सो आज मेरो टाउकोमा बजारिया छैन भनेर चाहिँ पन्छिने जुन भइराखेको छ त्यो चाहिँ भोलिको दिनमा आउन सक्छ भनेर सतर्क भएर बस्नुहोस् भन्ने मात्रै हो।
यसमा एउटा अझै यो यही बिचमा त हुने होइन, सेनाले हाम्रो अनलाइन एक्टिभिटिज मोनिटर गरिरहेको छ भन्ने नोटिस। सो यो सर्भेलेन्सको कुरा पनि अलिकति जोड्नुपर्छ होला। अलिकति हामी जुन टाइम्समा बाँचिरहेका छौँ त्यसमा चाहिँ डिजिटल सिस्टम्सहरूको इन्टिग्रेसनले गर्दाखेरि उहाँहरूले अहिले खै तपाईँहरूको के भइरहेको छ थाहा छैन, तर धेरैजना मैले चिनेको मान्छेहरूको चाहिँ ब्याङ्क अकाउन्ट्सहरू ब्लक भइरहेको छ, रिकेवाइसी गर्नु पऱ्यो अरे। अनि त्यसमा उहाँहरूले खोज्ने एउटा कुरा के छ भने आफ्नो जुन ब्याङ्क अकाउन्टसँग रिलेटेड फोन नम्बर छ त्यो तपाईँकै नाममा रेजिस्टर्ड हुनुपर्छ भन्ने कुरा भयो। अब त्यो फोन नम्बर फेरि एनआइडीको तपाईँको नागरिक एपमा पनि लिङ्क्ड हुन्छ। हामीले सुरु सुरुमा साथीहरू यसरी लाग्दै गर्दाखेरि कोही कोही व्यक्तिहरूले त तपाईँहरूको एनआइडी ट्र्याक भइरहेको छ सम्मको पनि कुराहरू गर्नुभएको थियो होइन। सो यो एकदम उहाँहरूको लागि नयाँ टुल अफ कन्ट्रोल अहिलेको समयमा भनेको डिजिटल इकोसिस्टम्सहरू हुन सक्ने पनि हामीले देख्दैछौँ। यसलाई चाहिँ अब टेक्नो फेसिजम भनेर पनि भनिन्छ। अब त्यतातिर पो जाँदै हो कि एकदम ऱ्यापिड डिजिटाइजेसन, डिजिटलाइजेसन हामीले खोजेका छौँ, मध्यम वर्गले खोजेको छ, जे पनि सजिलो छिटो छरितो चाहिएको छ। एकदमै यो संरचनागत समस्याहरू चाहिँ हामीले सल्भ नगर्ने, एकदम सतही तौरमा सबै डिजिटल, सबै डिजिटल गर्ने हामी खोज्दैछौँ।
रातारात।
त्यसको के इम्प्लिकेसन्स हुन्छ आज हामीलाई उहाँहरूलाई पर्छ होला, भोलि को कसलाई पर्छ भनेर हेर्नुपर्ने कुरा भयो। अर्को भनेको चाहिँ यो उहाँले जसरी भन्नुभएको छ नि, यो लोकल लेभल, प्रोभिन्स लेभल सबै एक्जिस्टिङ इन्स्टिट्युसन्सहरूको लागि जुन डिसरिगार्ड हुन्छ नि, यो पनि साउथ एसियामा रिसेन्टली भएको मुभमेन्ट्सहरू हेर्ने हो भने कस्तो खालको मान्छेहरू, कस्तो खालको व्यक्तिहरू उदाउनु भएको छ पोस्ट मुभमेन्ट भने, जसलाई चाहिँ इन्स्टिट्युसन्सहरू मन पर्दैन, जसलाई चाहिँ पुरानो सिस्टम्स मन पर्दैन र मान्छेहरूले उहाँलाई देखेर ए यसले त नयाँ प्रवृत्तिले गर्छ भनेर लाग्छ नि, त्यस्तै मान्छेहरू सबै ठाउँमा, नेपालमा मात्र होइन अरू ठाउँहरूमा पनि यो भइरहेको देखिन्छ। त्यही भएर हामीले केही हदसम्म यस्तै व्यक्ति चुनेका हौँ, यस्तै प्रवृत्ति भएका सांसदहरू, व्यक्तिहरू हामीले सरकारमा ल्याएका हौँ भनेर पनि एक्सेप्ट गर्नुपर्ने देखिन्छ। तर यसले गर्दाखेरि जुन डेमोक्रेटिक नर्म्सको इरोजन हुँदै जान्छ र भोलिको दिनमा तपाईँले भने जस्तै साँच्चीकै यदि अथोरिटेरियन गभर्मेन्ट हो भने त जुन पोइन्टसम्म हामीले हाम्रो आँखा खुल्छ सबैजनाको, त्यो पोइन्टसम्म हाम्रो सबै इन्स्टिट्युसन्स मरिसकेका हुन सक्छन् कि, त्यही नै देखिरहेको छ नि त।
एक्ज्याक्टली। हो नि,
मैले अस्ति चाहिँ सुकुम्बासी बस्तीमा त्यहाँ गएको थिएँ शुक्रबारको दिन। त्यसपछि म फर्केर त्यहाँबाट आएँ। एउटा स्ट्याटस मैले लेखेको थिएँ, हिजो मभन्दा 2 कदम पछाडि रहेका ठेला व्यापारीहरूलाई चाहिँ हटाइयो, 1 कदम पछाडि रहेका सुकुम्बासी बस्तीहरूलाई त्यहाँमाथि चाहिँ अहिले आक्रमण भइरहेछ, मेरो पालो चाहिँ कहिले आउँछ भन्दा भन्दै एकजना पत्रकारले चाहिँ स्ट्याटस लेखे, सरकारले चाहिँ 3 जना पत्रकारहरूलाई छानबिन गरिरहेछ, कसरी उठाउने होला भनेर होइन। त्यसमा त हाम्रो नाम छैन होइन।
आजको दिनसम्म छैन भन्नुभयो।
अब खै के थाहा कसको फेरि अरूमा छ कि छैन, तर त्यहाँ चाहिँ थिएन भन्ने खालको ऊ थियो होइन। उता चाहिँ सेनाले भनिरहेछ हामी निगरानी गरिरहेछौँ, हामी रिपोर्टिङ पनि गरेको थियौँ होइन। सेनाले आफ्नै परमाधिपतिको कार्यालयमा आगो जलाउँदाखेरि गएको थिएन निभाउनको लागि, तर सेना चाहिँ फेरि त्यहाँ देखियो सुकुम्बासी बस्तीमा बिना कुनै निर्देशनको। लास्टमा हामी छौँ होइन। बस्तीहरू चाहिँ अब त विस्थापन भएको छ, यसको अल्टरनेटिभ चाहिँ सोल्युसन सस्टेनेबिलिटीको हिसाबले चाहिँ तपाईँहरू के देखिराख्नु भएको छ?
यस्तो छ, अब अझै पनि हामी केही बिग्रेको छैनौँ भन्दैछौँ क्या, यति ध्वस्त हुँदा पनि अझै पनि केही बिग्रेको छैनौँ भन्दैछौँ होइन। त्यो कुन मानेमा भन्दैछौँ भन्दाखेरि चाहिँ अहिले पनि जति बस्ती भत्किए, अहिले स्टे अर्डर आयो त्यो हिसाबले रोकिएको छ होइन। अब जिल्ला जिल्लामा रोक्नको लागि फेरि अर्को खालको प्रयास पनि गर्नुपर्ने आवश्यकता देखिएको जुन जुन हिसाबले लागिरहेको छ, अझै पनि बिग्रेको छैन। किन भन्दाखेरि चाहिँ यदि अहिलेको बस्तीहरू जुन जुन छन्, जहाँ छन्, जोखिम मुक्त छन् भने त्यहीँनिर प्रोसेसभित्र छिराएर होइन, जुन भूमि ऐनले तोकेको प्रोसेस छ होइन, त्यो प्रोसेस अनुसार छिराएर चाहिँ व्यवस्थापन गर्ने भन्ने एउटा अप्सन्स हुन सक्ने भयो एउटा। दोस्रो भनेको चाहिँ भत्किसकेको बस्तीहरूको व्यवस्थापनको दुईवटा खालको योजनाहरू ल्याउनुपर्छ। अब यो 15,000 फेरि आफैमा कतिको अव्यवहारिक छ भन्ने विषय अर्को विषय हुन्छ होइन, किनभने यो खालि सरकार पन्छिने मात्रै वातावरण बनेको हो यो 15,000 दिएर भन्ने देख्छु मैले मेरो हिसाबले हेर्दाखेरि चाहिँ होइन। 15,000 अब दिइराख्ने अनि त्यसपछि कोठा भाडा गराइराख्ने भन्ने अर्को खालको एउटा जुन देखिन्छ होइन। तर होल्डिङ सेन्टरमा बसेको या जो दर्ता गरिरहेका व्यक्तिहरू छन् उनीहरूसँग बसेर एउटा चाहिँ टिम बनाएर सल्लाह गर्ने, स्थानीय सरकारको नेतृत्वमा जो जो जुन जुन बस्तीबाट छन् स्थानीय सरकारको नेतृत्वमा एउटा चाहिँ कमिटीहरू बनाएर छलफल गर्ने र उनीहरूको व्यवस्थापनको लागि प्रपर योजना बनाउने, दुईवटा हिसाबबाट, एउटा अस्थायी एउटा स्थायी। अस्थायीमा के एक्सर्साइज भएको हामी देख्छौँ जुन इचङ्गीमलाई राख्यो, तर अपर्याप्त हो नि त, त्यो त पूर्ण छैन नि त, त्यो पर्याप्त छैन नि त, भने चाहिँ अरू अप्सन्सहरू पनि उनीहरूले केलाउन सक्छन् भन्ने हो। त्यसमा मैले यही समुदायले यही माग गर्छन् भन्ने कुरा मैले भन्ने भन्दा समुदायसँग छलफल गरेर समुदायको चाह बुझेर गर्नुहोस् भन्ने हो। र विगतमा अभ्यास नभएको पनि होइन, बुढानीलकण्ठ नगरपालिकामा एकदमै राम्रो खालको अभ्यास पनि भएको छ।
22 घरलाई व्यवस्थापन गर्ने बेलामा उहाँहरूले कस्तो राम्रो सिस्टम बनाएर प्रोसेसभित्र छिराएर कोरिडोर पनि योजना आयो, व्यवस्थापन पनि भयो। 22 घरमध्ये 12 घर चाहिँ आफ्नो हिसाबले म व्यवस्था गर्छु भनेर क्षतिपूर्ति लिएर हिँडे, 10 घरलाई एउटा निश्चित ठाउँमा सरकारले लगेर राखेको छ। उहाँहरू अहिले आयोगको संरचनाभित्र छिरेर मजाले पूर्जा पाउने तयारीहरूमा पनि गरिराख्नु भएको थियो, अब थियो भन्नु पऱ्यो अहिलेलाई, होइन। सो त्यो कारणले गर्दाखेरि स्थानीय सरकारलाई नै जिम्मेवार बनाइकन गर्नको लागि चाहिँ, तर सङ्घीय सरकारले गरेको यो गल्तीमा अहिले स्थानीय सरकारलाई मात्र दोष दिएर चाहिँ हुँदैन। त्यसको लागि स्रोतदेखि लिएर योजनादेखि लिएर सबै कुराहरूमा सङ्घीय सरकारको नेतृत्वमा नै चाहिँ स्थानीय सरकारसँग जोडेर चाहिँ काम गर्नुपर्ने हुन्छ भन्ने चाहिँ एउटा लागेको। अर्को चाहिँ अहिले जतिवटा एरियामा यो होल्डिङ सेन्टरमा बसिराख्नु भएको छ त्यसमा चाहिँ विशेष सरकारको कमिटी बनाएर विकली बेसिसमा एउटा अनुगमन र रिपोर्ट गरिराख्ने, कहाँनिर गलत भइराखेको छ, कहाँनिर ठिक भइराखेको छैन भन्ने कुराहरू हेर्ने र त्यसमा चाहिँ आवश्यकता अनुसार मेरो गल्ती के लाउँछ कि भन्ने डरले होइन कि मैले भोलिको दिनमा गल्ती गर्नु नपरोस्, मैले एउटा त गरिसकेँ त उठाएर भनेपछि भोलिको दिनमा फेरि गल्ती नहोस् भन्नको लागि चाहिँ कहाँ कहाँ कम्युनिटीको कम्प्लेनहरू छ, कहाँ कहाँ असुविधाहरू छन्, ती असुविधालाई सुविधामा परिणत गर्नको लागि योजना बनाएर काम गर्ने खालको कामहरू हुनसक्छ। अर्को एउटा एकदमै महत्त्वपूर्ण र तत्काल गर्नुपर्ने विषय मलाई लागेको चाहिँ देशव्यापी रूपमा अब अहिले नेपाल सरकारले एउटा सन्देश दिनैपर्छ, जबरजस्ती उठीबास अब हुँदैन भन्ने सन्देश दिनैपर्छ। किनभने जुन चाहिँ गल्ती पहिला गरिसक्यो अब बाँकी एरियाको मान्छेहरूले त अब उठाउनुपर्छ भन्ने त गइराखेको छ नि त। बेला बेलामा सरकारले सम्बोधन नगरेको त होइन, चाहे त्यो राष्ट्रपतिले गर्नुहोस्, चाहे त्यो अब भोलिको दिनमा सभामुखले गर्नुहोला या चाहिँ प्रधानमन्त्रीले गर्नुहोला। अब प्रधानमन्त्री कति बोल्नुहुन्छ बोल्नु आफ्नो ठाउँमा छ होइन, गर्नुहोला, या उहाँको बिहाफमा जो जो तत्तत्का व्यक्तिहरू छन् उनीहरूले बोल्ने होला नि त, या अहिले बहुमतको सरकार रहेको राजसभाले बोल्ने हो कि थाहा छैन। तर उहाँहरूबाट एउटा चाहिँ क्लियर सन्देश के जानु पर्यो भने यो अब उठीबास हुँदैन र यो चाहिँ जति भइरहेको छ त्यो रोक्नुहोस्, यदि भोलिको दिनमा भएको खण्डमा त्यो कारवाहीको घेराभित्र पर्नेछ भन्ने खालको एङ्गलबाट आउने हो भने ती सलबलाएका संरचनाहरू जुन छ नि यो उठीबास गराउनको लागि, त्यो सलबलाएको संरचनाहरूलाई चाहिँ कम्तीमा रोक्न सकिन्छ, थेग्न सकिन्छ र आफूले विगतमा गरेको गल्तीलाई चाहिँ नदोहोऱ्याउनको लागि चाहिँ एउटा खालको स्पेस हुनसक्छ भन्ने हो। र व्यवस्थापनको हिसाबले दिगो योजनामा गएर डिस्कसनै गर्ने भन्ने नै हो। त्यो डिस्कसनमा तिन चारवटा अप्सन्सहरू हामीसँग छन्। एउटा चाहिँ त्यही कम्युनिटी जो उठीबास गरेको छ त्यही एरियामा नै फेरि रिसेटल गर्ने खालको योजनाहरू बनाउन सकिन्छ, धेरैजना परिवारहरूलाई कसरी त्यहाँनिर एडजस्ट गराएर राख्न सक्ने भन्ने खालको कुराहरू। अर्को भनेको कुनै वरिपरि नै धेरै तपाईँको जग्गा जमिनहरू छन् सरकारकै, ती जग्गा जमिनहरू खोजी तलासी गरेर त्यहाँनिर रिसेटल गर्न सकिन्छ। र रिसेटल गर्नको लागि चाहिँ विभिन्न खालको समूह सङ्गठन र संस्थाहरू पनि छन् जसले चाहिँ सरकारको मात्रै लगानी गर्नु पर्दैन कि ती व्यक्तिहरू पनि छन् जो म सपोर्ट गर्छु भनेर आइराखेका छन् होइन। तपाईँको म रिसेन्टली उता यो फिलिपिन्समा गएको थिएँ, रेड क्रसले यति राम्रो सपोर्ट गरेको रहेछ, तपाईँको 1100 परिवारलाई सेटल गरेको छ क्या यस्तो राम्रोसँग के फिलिपिन्समै मनिलामा यस्तो राम्रोसँग, त्यो पनि फेरि यो सुकुम्बासी समुदायहरू नै हुन् के। रेड क्रसले सरकारसँग मिलेर सहरी विकास, रेड क्रस, त्यहाँको अरू चाहिँ संरचनाहरू र स्थानीय सरकार मिलेर र कम्युनिटीको पनि कन्ट्रिब्युसन छ, यस्तो राम्रो गर्न चाह्यो भने सकिँदो रहेछ नि त भन्ने उदाहरणहरू त हामीसँग जति पनि छन् भनेपछि मैले अहिले एक्जाम्पल मात्रै रेड क्रसको दिएँ, त्यो खालको त धेरै छन्। भोलि युएनले सपोर्ट गर्ला, महिलाको अधिकारमा काम गर्ने समूह सङ्गठनहरूले सपोर्ट गर्ला, यस्तो बेलामा सरकारले गर्छु भन्दा त होसेमा हैसे थप्न त धेरैजना आउँछ नि त। सो सरकारको मात्रै रिसोर्सेसहरू लाग्नुपर्छ भन्ने छैन, त्यो रिसोर्सेसहरू ओपन गर्ने स्पेसेसहरू पनि उहाँहरूले चाहिँ क्रिएट गर्नु पऱ्यो। होइन नगर्नुहोस् भन्ने होइन कि आउनुहोस् सपोर्ट गरौँ मिलेर गरौँ भनेर चाहिँ झन् उल्टो वेलकमिङ नेचरबाट आउनुपर्छ भन्ने हो, ताकि बिग्रिसकेको विषयलाई बनाउन कसरी सकिन्छ। र यसले फेरि राम्रो चाहिँ के हुन्छ भने अहिलेको सरकार र अहिलेकै जो नेतृत्व गरेका व्यक्तिहरू छन् उसैको नाम चम्किने त हो नि फेरि होइन। यदि त्यो गल्तीलाई पनि फेरि सुधार्ने हो भनेदेखि चाहिँ अब एक्सेप्ट नगर्नु होला उहाँहरूले, गर्नेवाला पनि देखेको छैन अहिलेसम्म हेरिरहँदाखेरि होइन। तर कम्तीमा
कुन वर्गको लागि नाम चम्काउने, कुन वर्गको लागि नाम चम्काउने?
हजुर अब होइन यस्तो छ, यदि उहाँले मध्यम वर्गको मात्रै कुरा गर्नुहुन्छ र उच्च वर्गको मात्रै कुरा गर्नुहुन्छ भनेदेखि त ती वर्गहरूलाई एउटा खालको व्यवस्थापन गरेर पनि त ती माथिल्ला वर्गहरूले वाहवाही नै त गर्छ त उहाँहरूको। अहिले हेर्ने हो भने वाहवाही त त्यही अरू वर्गले गरिरहेको त हो नि त, नदेखेको कारणले गर्दा या आफू टाउकोमा नबजारिएको कारणले गर्दाखेरि होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ त्यसरी चाहिँ एउटा वेल प्लान्ड हिसाबले कम्युनिटीको कन्सेन्ट सहित होइन, एकदमै रातारात गाडीमा चढाएर त्यो होल्डिङ सेन्टर लगाए जस्तो गरेर होइन कि कन्सेन्ट सहित डिस्कसन सहित व्यवस्थापनको एङ्गलबाट जाने हो भने अहिले पनि बिग्रेको चाहिँ केही छैन भन्ने लागेको मलाई।
हुन्छ, हस्, धन्यवाद।
हस्, thank you.
तपाईँहरू हाम्रो यो छलफल संवाद सुनेर हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। हस्, धन्यवाद, नमस्कार।